नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा विश्व राजनीतिले जे किसिमले कोल्टे फेर्दैछ त्यसको प्रभाव, त्यसको पटाक्षेप, त्यसको बाछिटा नेपालको राजनीतिमा नपर्ने कुरै हुँदैन। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिए, 47औं राष्ट्रपतिको रूपमा उनी राष्ट्रपति भवन व्हाइट हाउसमा प्रवेश गरिसकेपछि उनका एक्सनले विश्व राजनीतिलाई तरङ्गित बनाएको छ। आप्रवासी फर्काउनेदेखि उनले गरेका करिब 200वटा सिग्नेचरले विश्वकै राजनीतिलाई उथुलपुथुल बनाइदिएको छ। अब युक्रेनको युद्ध लगभग सकिने अवस्थामा पुगेको छ। मध्यपूर्वमा पनि एक प्रकारले युद्धविरामको अवस्थाले अलिक कम भएको जस्तो छ। रुससँग, चीनसँग बाइडेन प्रशासनले जसरी एउटा इगो राखेर एउटा बदलाको भावले युद्धको अवस्थामा पुर्याउने अवस्थामा पुर्याएको थियो, त्यसलाई डोनाल्ड ट्रम्पले रोकेको जस्तो देखिन्छ। अझ भन्ने हो भने डब्लुएचओलाई दिने सहयोग रोके, आइसिसीसँग सम्बन्ध विच्छेद गरे, हुँदाहुँदा युएसएडको प्रोग्राम नेपालमा मात्रै होइन विश्वभरि रोके। हिजो बेलुका मात्रै एउटा समाचार सार्वजनिक भएको छ, नेपालको सङ्घीयता र नेपालको चाहिँ वनस्पतिसँग सम्बन्धित विषयमा जुन अमेरिकाले छुट्टाएको बजेट थियो त्यो बजेट पनि रोक्यो। अब नेपालको अर्थतन्त्रमा यसले के फरक पार्छ, नेपालको राजनीतिमा के फरक पार्छ, नेपालमा यो व्यवस्थाको विकल्पमा राष्ट्र संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर आन्दोलन तीव्र गतिमा अगाडि बढ्ने तयारीका साथ अगाडि बढेको जस्तो देखिन्छ। राजा ज्ञानेन्द्र सक्रिय हुनुभएको छ, पोखरामा हुनुहुन्छ, धेरै कार्यक्रम पनि भइसके, हर्षोल्लासका साथ जनताले स्वागत गरेका छन्। युएसएडको पैसाले को को मोटाएका रहेछन् प्रष्ट भएको छ। हुँदाहुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले, सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्ध क्लब भन्दैपछि अर्को एउटा राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार, अब खेलाडी पनि हुनुहुन्छ, अहिले राज संस्था पुनर्स्थापित र हिन्दू राष्ट्र पुनर्स्थापितको अभियानको नेतृत्व पनि गरिराख्नु भएको छ रमा सिंह आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म रमा सिंहलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि लामै समय अमेरिका पनि बस्नुभयो, बाध्यता व्यवस्था थिए, यहाँ किन जानुभयो भन्ने कुरा हामीले यसअघिका पटक पटकका कुराकानीमा चर्चा गरिसक्यौँ। अमेरिकाको संस्थापन पक्ष बदलिएको छ, राष्ट्रपतिमा 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प दोस्रो पटक आएका छन् र उनले जे गतिविधि अगाडि सारेका छन् विश्वको राजनीति नै तरङ्गित भएको छ र नेपालमा पनि त्यसका बाछिटा देखिन सुरु गरे। यो विषयलाई यहाँले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
होइन, हामी त नेपालमा राष्ट्रवादी धारमा हिँड्ने भनेर हिँडिरहेछौँ होइन। अमेरिकनहरूको लागि ट्रम्पले जुन राष्ट्रवादी धारको निर्माण गरेका छन् त्यसले गर्दा अमेरिकन हित मात्रै हुने काम उनले गर्छन् भनेर उनले जुन प्रतिज्ञा पनि गरिसकेका छन् र एउटा दुईवटा त सिम्टम्सहरू पनि देखिसकेको छ होइन। त्यसले गर्दाखेरि त्यो अब उसले आफ्नो राष्ट्रको लागि राम्रो गरेको छ, राम्रो गर्छ भने जसले पनि राम्रो गर्छ। जस्तो अस्ति ट्रम्प र मोदी भेट्दाखेरि कस्तो कूटनैतिक तवरले बोलेका थिए कि मोदीले, ट्रम्पले चाहिँ अमेरिका फर्स्ट भनेर चाहिँ जुन कुरा अगाडि सारिरहेको छ, मैले पनि के अरे ट्रम्पको अमेरिका फर्स्ट भन्ने उनको त्यो
स्लोगन
स्लोगनलाई अनुसरण गरेर मैले पनि मेरो देशलाई चाहिँ समृद्ध भारत बनाउन चाहिँ मैले पनि त्यही प्रायोरिटीमा अगाडि बढिरहेको छु भनेर कस्तो राम्रो डिप्लोमेटिक आन्सर दियो मोदीले के। मलाई अचम्म लाग्यो। भनेपछि सबै मान्छेहरू चाहिँ आफ्नो राष्ट्रको प्रति प्रतिबद्ध हुनु पर्यो नि त। सबैजना राष्ट्रको प्रति प्रतिबद्ध भयो भनेदेखि त त्यो मान्छेले मेरो देशै भनेर हेर्छ नि, अर्को देश त हेर्दैन नि त।
माने फर्स्ट आफ्नो नेसन हुनु पर्यो भन्ने।
फर्स्ट नेसन हुनुपर्छ। ट्रम्पबाट त हामीले हाम्रा नेताहरूले यो कुरा सिक्नुपर्छ क्या। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै परिबन्ध आए पनि ट्याकल गर्न सक्नु नसक्नु बेग्लै कुरा हो होइन, तर नेसन फर्स्ट चाहिँ हुनैपर्छ।
अब तपाईँले ट्रम्पबाट हाम्रा नेताले सिक्नुपर्छ भन्नुभयो। मैले हिजो एउटा समाचार पढेको थिएँ, सायद यहाँले पनि पढ्नुभयो होला, एउटा सञ्चारकर्मीको हिसाबले पनि, एउटा सञ्चारकर्मी कहिले पनि रिटायर्ड हुँदैन सायद। माधव नेपालले कतै बोल्नुभएछ कि डोनाल्ड ट्रम्प र किमको, उत्तर कोरियाका राष्ट्रपति किमको वार्ता गर्नका लागि मैले ठुलो भूमिका खेलेँ र मेरो कारणले वार्ता भएको हो भनेर बोल्नुभएछ। हाम्रा नेताहरू झन् किम र ट्रम्पकै वार्ता गर्ने हैसियत राख्दा रहेछन्, अब तपाईँ सिक्ने भन्नुहुन्छ उता। यो कुरा सुन्दा पनि हाँस उठ्ने जस्तो पनि हो कि भनेर गर्व गर्ने जस्तो पनि के होला हेर्नु त।
होइन, मैले पिएचडी गरेँ भनेर मैले भन्ने भन्दा मैले पिएचडी गरेको हो कि होइन भनेर त्यो युनिभर्सिटीले मलाई सर्टिफाइड गर्नु पऱ्यो नि त, होइन र?
अब यदि उहाँले मध्यस्थता भूमिका गरेको भएदेखि उहाँहरू त्यो बोर्डर लाइनमा चाहिँ ट्रेनबाट उत्रेर हिँड्दाखेरि होइन, ओहो हामीले चाहिँ यो दुइटा चाहिँ हामीले चाहिँ यसरी हिँड्ने चाहिँ सौभाग्य पायौँ, अहोभाग्य पायौँ, यसको लागि चाहिँ हामीभन्दा धेरै टाढाको देश सानो एउटा देशका चाहिँ फलानुले हामीलाई चाहिँ यो समय मिलाइदिएको जुराइदिएको भनेर भन्थ्यो होला नि त, उनीहरूले किन भनेनन्
उहाँले भनेको तपाईँले पनि सुन्नुभयो होला त्यो।
होइन? त्यसकारण हाम्रो चाहिँ त्यो स्वनाम धन्य हुने जुन हाम्रो चलन छ नि, हामी आफूले आफूलाई चाहिँ प्रशस्ति गाउने चलन छ, त्यो चलन चाहिँ हाम्रो चाहिँ राम्रो होइन कि, त्यो चाहिँ राम्रो होइन। तर माधव नेपालजीले त्यति गर्नुभएको हो भनेदेखि चाहिँ फेरि उहाँ त पुरै क्रिस्चियन प्रचारक त हो रहेछ नि त भन्ने पनि त पुष्टि हुन्छ फेरि अर्को तर्फबाट त, किन उहाँ त पास्टर भन्ने त प्रमाणितै भइसकेको छ नि त होइन?
कसरी? होइन, उहाँहरूको वार्ता चाहिँ पास्टर भएकै कारणले गरिदिनु भयो होला,
पास्टर भएकै कारणले गरेको त होइन, ऊ त हुँदै होइन भनिदिन्छु म त होइन। तर यदि उहाँले गरेको हो भनेर उहाँले प्रमाणित गर्न खोज्नुभयो भनेदेखि त उहाँको साउथ कोरियासँगको कनेक्सन होइन, साउथ कोरियाको नै साउथ कोरियाको भूमि टेकेर नर्थ कोरिया गएको हो नि त हाम्रो ट्रम्प त।
तर उहाँले नर्थ कोरियाको भन्नुभएको थियो।
साउथ कोरियाको भूमि टेक्न नपाए भए नर्थ कोरिया पुग्नु पाउँथ्यो त, त्यो बोर्डरमा गएको हो नि त भूमि टेकेर, होइन र? भन्नुहोस् न। यदि उहाँले त्यो वार्ता चाहिँ मैले गराएको हो मात्रै भन्न खोज्नु भयो र राजनीतिक चाहिँ लाभ लिन खोज्नु भएको हो कि या उहाँले चाहिँ आफू म पास्टरै हुँ भनेर चाहिँ प्रमाणित गर्न खोज्नु भएको, त्यो पनि उहाँले क्लियर गर्नुपर्छ कि
जस हाम्रा नेताहरू कामभन्दा गफमा धेरै चाहिँ समय बिताउनुहुन्छ, त्यसको उदाहरण पनि होला। अब जस्तो नि डोनाल्ड ट्रम्प 47औं राष्ट्रपति भएर आइसकेपछि उनले टेक्नोलोजीको विकासलाई बढी जोड दिएको जस्तो देखिन्छ र इलन मस्कले उनीसँग जोडिएर सहकार्य भएर काम गर्दाखेरि विश्वमै चकित हुने कामहरू गर्ने त्यस्तो देखिँदैछ कि स्थिति। उनीहरू टेक्नोलोजीको कुरा गर्दैछन्, उनीहरू यस्तो कुरा गर्दैछन् कि विश्वमा कसरी आफ्नो देशलाई फर्स्ट बनाउने भनेर। हाम्रा देशका नेताहरू सहकारी कसले खायो, सहकारीमा कसले ठग्यो, कहाँ कसले भ्रष्टाचार गर्यो, कहाँ कसले के गर्यो, सदनमा हेर्नुहोस् त हाम्रा देशका नेताहरूको सवाल जवाफ जुवारी देख्दा विश्व आज कुन स्थितिबाट अगाडि बढिरहेको छ र हामी कहाँ गुज्रिरहेका छौँ जस्तो लाग्छ। लाजको पसारो भयो यहाँ हेर्नुहोस् त स्थिति।
होइन। यो अब हामी त यो व्यवस्थाको विरोधी होइन, म त यो व्यवस्थाकै विरोधी, यो व्यवस्थै ठिक छैन भन्ने। जबसम्म सदनमा निर्वाचित प्रतिनिधिले मात्रै नेतृत्व गर्दैन तबसम्म यस्तै अवस्था भइरहन्छ। समानुपातिकले गर्दाखेरि सदनको मर्यादा पनि क्षीण ह्रास भएर गइरहेछ र माननीयहरूको नेताहरूको चाहिँ व्यक्तित्व पनि ह्रास भएर गइरहेछ होइन। अब उहाँहरूले हामीले युवाहरूलाई विदेश पलायन हुनुबाट कसरी रोक्न सक्छौँ होइन?
आज बहसको विषय के हुनुपर्थ्यो संसदमा हेर्नुहोस् न।
सुन्नुहोस् न, मैले त्यही भने, हामीले युवाहरूलाई विदेश पलायन हुनुबाट कसरी रोक्न सक्छौँ, हामीले उर्वरा कृषि, अर्ग्यानिक कृषि उत्पादन कसरी गर्न सक्छौँ होइन, अनि हामीले हाम्रो आर्थिक जीवनस्तर उठाउनको लागि अब के के कदम चाल्नुपर्छ, हामीले बन्द गरेका चाहिँ उद्योग धन्दा कल कारखाना खोल्न अब के के गर्नुपर्छ, उहाँहरूको ध्यान त्यसमा छ त? छैन नि। जुन कुराले मान्छेलाई यहीँ खिचेर राख्छ, यहीँ तान्छ र यहीँ कर्म गर्नलाई चाहिँ बाध्य बनाउने कुराहरू उहाँले के पनि सुरु गर्नुहुन्न होइन। उहाँहरू चाहिँ अनिखेरि त्यो कुर्सीको खेलमा एकले अर्कालाई सत्तो सराप गर्दै बस्नुहुन्छ। किन बस्नुहुन्छ भनेदेखि त्यो कुर्सीमा बस्नुन्जेल त्यो कुर्सीको हिट, अहिले त जाडो महिना छ, तातो मजाले न्यानो हुने होला होइन। अनि त्यसपछि त्यो हिट मात्र होइन, त्यसपछि कुर्सीमा बसेपछि पदको हिट भयो, पैसाको हिट भयो, सबै चिजको हिट आउने भयो नि त, त्यहाँ त तातो आउने भयो नि त। अनि त्यो उनीहरू छोड्नै चाहँदैनन्। अब अहिले यो परिस्थिति हेर्नुहुन्छ भने अब छोड्यो भने पनि फेरि अब त सबैको चाहिँ सबैले गलत काम गरेको छन् होइन, यिनीहरूको जीवन मरणको प्रश्न भएको छ। फेरि छोड्यो भनेदेखि होइन, छोड्यो भनेदेखि यिनीहरूलाई त्यो यिनीहरूको के के मुद्दा सुद्धा पनि सबै आउने बजारमा, छोड्यो भनेदेखि यिनीहरूलाई ज्यान पनि जोगाउनु मुस्किल छ, फेरि लुटेको पैसा जोगाउनु नि मुस्किल छ यिनीहरूलाई, ज्यान जोगाउनु पनि मुस्किल छ यिनीहरूलाई। अनि त्यो ज्यान जोगाउन र लुटेको पैसा जोगाउन यिनीहरूले कुर्सी कहिले पनि छोड्दैनन् नमरेसम्म, हेर्नुहोस्। अनि त्यो नछोड्ने भइसकेपछि अनि एकले अर्कालाई कसरी अल्झाएर हामी चाहिँ यही रूपमा जनतालाई झुक्क्याउने, एकले अर्कालाई अल्झाउने र जनतालाई हामी कसरी झुक्क्याएर चाहिँ हामीले त्यो लामो राजनीतिक यात्रा अझै तय गर्न सक्छौँ भनेर उहाँहरू त्यस्तो खालको चाहिँ स्ट्राटेजीमा अगाडि बढ्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
अब जस्तो छलफलका विषय नि अघि यहाँले भन्नुभयो कि युवाहरू विदेश गएको गएछन्, ब्रेन ड्रेन भएको भइ छ। अब हाम्रो सदनमा छलफल चाहिँ कसले सरकारी जग्गा हडप्यो, कसले सहकारी ठग्यो, कसलाई कहाँ बल्याङ हान्ने, कसलाई कहाँ के गर्ने, कहाँ कसको नियुक्ति गर्ने, आफ्ना आफन्त कसरी राख्ने, हुँदाहुँदा सामाजिक सञ्जाल कसरी नियमन गर्ने, भूमि अध्यादेश कसरी ल्याउने, अध्यादेश मार्फत उहाँहरू शासन चलाउन खोज्दै हुनुहुन्छ। यो कति दिन टिक्छ, कहिलेसम्म रहन्छ त? संसद हुँदाहुँदै उहाँहरूले अध्यादेश मार्फत शासन चलाउनु भयो, 8 गते संसदको बैठक बोलाउनु भयो, 6 गते अध्यादेश ल्याउनु भयो, 18 गतेदेखि बैठक बस्यो। भनेपछि झ्यालबाट छिर्ने जुन चेष्टा गर्दै हुनुहुन्छ ढोका हुँदा हुँदै, यो लोकतन्त्र गणतन्त्र यहाँ त अमेरिका जस्तो अब लोकतान्त्रिक मुलुकमा बसेर आउनु भएको
होइन, त्यही त म भन्दैछु। यो अब अहिले जुन पार्टीहरूमा सत्तारूढ हुनुहुन्छ त्यही पार्टीका केही नेताहरूले योभन्दा अगाडि अध्यादेश आउँदाखेरि सडकमा बुर्लुक बुर्लुक उफ्रिनु भएको थियो, होइन, उफ्रिनु भएको थियो।
अहिले पनि हामीलाई याद आउँछ।
यो गलत भयो, यो लोकतान्त्रिक भएन, यो प्रजातान्त्रिक भएन, के के भएन भन्नुभएको थियो। तर अहिले फेरि त्यसै गरी अध्यादेश आउँदाखेरि उहाँहरू त केही पनि बोल्नुहुन्न, होइन? उहाँहरू त होइन ठिकै छ भने जस्तो कुरा गर्दै हिँड्नुहुन्छ, होइन?
उदाहरणको लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा केपी ओलीले यही विधेयक चाहिँ पहिला ल्याउँदा माइती घरमा उफ्रेको अहिले पनि मलाई याद आउँछ क्या।
होइन भन्नुहोस् न, त्यही त भने। अब गगन थापाजी पञ्चायतकालदेखि उफ्रिनु भएको सडकमा, होइन? त्यो बेलामा बोल्ने स्वतन्त्रता छैन, हामीले प्रजातन्त्र पाएनौँ, कुनै के जाति पाएन, कुनै के जाति पाएन भन्नुभएको थियो। अहिले उहाँले व्यक्तिगत रूपमा प्रजातन्त्र पाउनुभएको छ, उहाँले व्यक्तिगत रूपमा बोल्न पाउनुभएको छ, उहाँले व्यक्तिगत रूपमा खान पाउनुभएको छ, होइन? उहाँले व्यक्तिगत रूपमा जीवन निर्वाह गर्न पाउनुभएको छ। तर उहाँ जस्ता हजारौँ नेपालीहरूले के उहाँले जत्तिकै सेवा र सुविधा पाएर यो देशमा बस्नु पाएका छन् त? त्यो उहाँले सोच्नु भएको छ? उहाँ त पढे लेखेको सांसद हो नि त, होइन? उहाँहरू जस्तो पढे लेखेको सांसदले अब सोच्ने के त, यही बुढा नेताहरूको पछि लाग्ने हो या पार्टीगत राजनीतिक अवधारणा मात्रै बनाएर हिँड्ने हो या नेसन फर्स्ट भन्ने अवधारणा बनाएर अगाडि बढ्ने हो? त्यो 80 वर्षको ट्रम्पले बरु नेसन फर्स्ट भन्दैछ, यहाँ 35-40 वर्षका केटाहरू 50 वर्षसम्मका चाहिँ युवाहरूले चाहिँ अब नेसन फर्स्ट भन्न सकिरहेको छैनन्, पार्टी फर्स्ट भन्छन्, व्यक्ति फर्स्ट भन्छन्। यस्तो तालले पनि देश चल्छ भन्नुहोस् त? देश त चल्दैन यस्तो तालले, देखिसकेको छ। आर्थिक अवस्था त धराशायी भइसकेको छ, त्यो पनि देखिसकेको छ। सामाजिक सद्भाव पनि छैन, राजनैतिक खिचातानी त देखिहाल्नुभयो। यस्तो तालले पनि देश चल्छ त? देश चल्दैन नि।
अब देश त नचल्ने भयो। अब हाम्रो देशमा यो देश चलाउनको लागि यसको विकल्पमा नयाँ व्यवस्था ल्याउनुपर्छ अथवा राज संस्था फर्काउनुपर्छ भनेर तपाईँहरू आन्दोलन उद्घोष गरेर आउनु भएको छ। तपाईँले त सङ्ग्रामै घोषणा गर्नुभएको थियो मङ्सिरमै, त्यति बेला आन्दोलन किन भएन भनेर प्रश्न सोध्ने एकजना प्रश्नकर्ताको प्रश्न मैले पढेर सुनाइदिएको थिएँ। त्यसपछि पनि यहाँहरूको आन्दोलनले अग्ररूप ल्याएन, देश नचल्ने स्थिति यहाँहरूले देख्नु भएको छ। तर देश चलाउनका लागि विकल्प भनिएका शक्तिहरूले पनि त यहाँहरूले पनि त परिवर्तनको स्वाद दिन सक्नु भएको छैन नि त जनतालाई, के गरेर बस्नु भएको छ त?
नै अब विकल्प हो,
यिनीहरूले गर्न सकेनन्, यिनीहरूले गर्न नसक्दा उर्वर नारा पनि छ, एजेन्डा पनि छ यहाँहरूसँग, तर त्यो बोकेर जनतामा गएर किन स्थापित हुन सक्नु भएको छैन?
नै विकल्प भनेको वैकल्पिक शक्ति भनेको कस्तो आयो भने अहिले यो पुराना पार्टी त पार्टी नै भए, होइन? वैकल्पिक शक्ति भनेको कस्तो आयो भने पुराना पार्टीले बनाएको बाटोमा हिँड्ने, पुराना पार्टीले राखेको कुर्सीमा बस्ने, पुराना पार्टीले देखाएको सिद्धान्तमा हिँड्ने पनि वैकल्पिक शक्ति हुन्छ र? हुँदैन नि। त्यो वैकल्पिक शक्ति त्यही बाटोमा हिँड्ने, त्यही सिद्धान्तमा हिँड्ने, त्यही फलो, त्यसैलाई फलो गर्ने र त्यही लक्ष्यमा पुग्ने भए त्यो वैकल्पिक शक्ति नै भएन नि त। वैकल्पिक शक्ति भनेको त पुरानो उत्तरतिर गएको छ भने आफू दक्षिणतिर जान सक्ने बाटो बनाउनु पऱ्यो नि त, पुरानो पूर्व गएको छ भने आफू पश्चिमतिर जान सक्ने बाटो बनाउनु पऱ्यो नि त। त्यो नभएको भएर नेपालमा चाहिँ अहिले राजनैतिक पार्टीहरू कसैलाई पनि जनताले विश्वास नगरेका हुन् है। अब राजाको कुरा गर्नुभयो तपाईँले, राजा आउँदैमा एकदमै चाहिँ चमत्कारिक परिवर्तन हुने पनि होइन, त्यो मलाई पनि थाहा छ। किनभने देश यस्तो जीर्ण अवस्थामा पुगिसकेको छ, यस्तो जर्जर अवस्थामा पुगिसकेको छ कि राजा आउँदैमा पुरै आर्थिक क्रान्ति 2 महिनामा अथवा 3 महिनामा अथवा 4 महिनामा हुने पनि होइन। राजा पनि त्यसै यही सिस्टममा, यही व्यवस्थामा, यही दलीय संस्था, यही भनौँ यो भनेको चाहिँ अब 45-47 सालको दलीय व्यवस्था जस्तै दलीय व्यवस्थामा पनि राजा आउँदाखेरि पनि यो देशमा हुन सक्ने कुरा चाहिँ धेरै गाह्रो छ फेरि, बुझ्नु भएन? तर के भने व्यवस्थाको पुरै संरचना परिवर्तन हुनुपर्छ। संरचना भनेको प्रशासनिक संरचना मात्रै होइन, सैद्धान्तिक संरचना पनि परिवर्तन हुनुपर्छ, योजनागत संरचना पनि परिवर्तन हुनुपर्छ व्यवस्थाको। अनि मात्रै देशले चाहिँ फड्को मार्न सक्छ, अनि मात्रै देश फेरि चाहिँ डिरेल भएको चाहिँ देश फेरि त्यो ट्र्याकमा आउन सक्छ जस्तो मलाई लाग्छ। होइन भने राजा पनि त व्यक्ति हो नि त, अनि फेरि संवैधानिक राजा आइसकेपछि उसको हातमा त पावर पनि हुँदैन फेरि, अनि गर्नुपर्ने त यही जनतामा जान जो जान्छन् नेताहरू भनेर भन्नु त यिनीहरूले नै गर्ने हुन् होइन। यिनीहरू यति चाहिँ गनाइसकेका छन्, यिनीहरू यति बदनाम भइसकेका छन्, यिनीहरूकै रेखदेखमा अब यिनीहरूकै पेरिफेरीमा राजा आयो भनेदेखि त राजालाई पनि यिनीहरूले गनाउने पारिदिइहाल्छन् नि फेरि, होइन?
भनेपछि कसरी त तपाईँहरूले गर्न खोजेको, तपाईँहरू विकल्प भन्ने, तपाईँले अघि भनेको वैकल्पिक शक्तिहरू पनि यही कुर्सीमा बस्ने, यही तौर तरिकाले अगाडि जाने रहेछन्, त्यो वैकल्पिक होइन भन्नुभयो। यहाँले इङ्गित गरेको कुरा प्रश्न बुझिसक्यो, कतातिर इङ्गित गर्नुभएको थियो। त्यो वैकल्पिक शक्ति अहिले
होइन, मैले आएको एउटा नै, मैले एउटा आएको एउटा व्यक्ति वा एउटा पार्टीलाई मात्रै भने होइन, फेरि पनि आउला नि त वैकल्पिक शक्ति।
कुहिराको काग जस्तै भनेको छ, म माने।
यही व्यवस्थामा, यही संरचनामा, यही बाटोमा, यही जे जे छन् अहिले सबै यसैमा चाहिँ अर्को वैकल्पिक शक्ति जन्मियो भने पनि आखिर उसले पनि फेरि हिँड्नुपर्ने बाटो त यही हो नि त, होइन?
भनेपछि के त यहाँले भनेको सामूल परिवर्तन चाहिँ कस्तो हो त्यो?
त्यसमा आमूल परिवर्तन सहितको वैकल्पिक शक्ति हुनुपर्छ कि, बुझ्नु भएन?
तपाईँले खोजेको भनेको 17 सालको राजा कि 48 सालको राजा, 47 सालको राजा?
होइन, अब मलाई व्यक्तिगत रूपमा सुन्नु न, मलाई व्यक्तिगत रूपमा सुन्नु, हामीले 47 सालको चाहिँ वकालत गर्दै हिँडेका हौँ, होइन? हिजोका दिनसम्म मैले पनि 47 सालको वकालत गर्दै हिँडेको थिएँ। तर अबदेखि चाहिँ मेरो व्यक्तिगत कुरा है यो मलाई व्यक्तिगत चाहिँ अब के लाग्न थाल्यो भने 47 सालको संविधानलाई त फेरि त्यतिकै त राजा त त्यतिकै संवैधानिक मात्रै बस्ने हो। राजाले त यत्रा जनताको दुःख र दुःख परेका जनतालाई त राहत दिने काम कसरी गर्ने त? राजाको हातमा त केही पनि हुँदैन। त्यो भन्ने त मलाई भन्नुहुन्छ नि, अब मैले त के मेरो माइन्ड परिवर्तन गरेको छु भने यदि यो देशलाई जोगाउने हो र यदि यो देशलाई बचाउने हो भने चाहिँ अब 17 सालको चाहिँ राजा चाहिन्छ कि 10 वर्षलाई कम्तीमा, त्योभन्दा बढी होइन, 10 वर्षलाई कम्तीमा 17 सालको राजा भयो भनेदेखि देश एउटा फेरि ट्र्याकमा लाग्छ अनि मात्रै देश अगाडि बढ्छ।
17 सालमा राजा महेन्द्रले प्रयास गर्नु भएकै हो नि। अब 46 सालमा आउँदा त्यो पञ्चायत कति डुङडुङती गनाउने भएर गयो, उहाँले प्रयास नगरे हो र 17 सालको राजा महेन्द्रले?
होइन, उहाँले प्रयास गर्नुभयो, उहाँलाई फेरि उहाँ पनि त फेरि शहादत प्राप्त गर्नुभयो नि त, उहाँलाई पनि त नि स्लो पोइजन दिएर मारियो भन्ने चर्चा त छ नि त, होइन? अब जसले गर्न खोज्छ त्यसलाई मारिएको इतिहास छ नेपालको इतिहासहरू, जो राष्ट्रवादी छन् ती मारिएका नेपालका इतिहासहरू छन्, होइन? त्यसले गर्दाखेरि अब त्यही मात्रै इतिहास पढेर पनि भएन, होइन? म मर्छु त मर्छु, अब देशको लागि के गरेर मर्छु भन्ने पनि त मान्छे जन्मिनु पऱ्यो नि त,
होइन, हामी अलि अगाडि जान सकिँदैन। जस्तो 17 साल, 46 साल, 62 63 साल, 72 सालभन्दा अझै अगाडि गएर 82मा केही गर्न सक्ने अवस्था हुँदैन। अलिक प्रोग्रेसिभ, अलि सबैलाई भने अबको पुस्ताले 62 63 पछि जन्मिएको पुस्ता पनि 18-19 वर्ष भइसक्यो, त्यो पुस्ताले राज संस्था 17 सालको राज संस्था बोक्न र स्वीकार्न सक्छ आजको दिनमा?
होइन? मैले 17 साल 18 वर्षको केटाले अब म राज संस्था बोक्छु या म राज संस्था बोक्दिनँ भनेर उसले चाहिँ इतिहास नपढी त बोल्छ जस्तो मलाई लाग्दैन, होइन?
होइन, पुस्ता त अब तपाईँको त त्यो पुस्ता हो नि, अब त एआई चलाउने पुस्ता आइसक्यो क्या अब।
बुझ्नु भएन? त्यो पुस्ता नै एआई चलाउने पुस्ताले त झन् गुगल इन्टरनेटहरू त खोजिरह हेरिरह होला नि त, कुन चाहिँ समृद्ध देश छ संसारमा, कुन चाहिँ राजा हुँदा के हुँदो रहेछ संसारमा, राजा नहुँदा के हुँदो रहेछ भनेर नेपालकै हिस्ट्री पनि पढिरह होला, विदेशका हिस्ट्री पनि हेरिरह होलान्, यी सबै त यावत त हेरिरह होला नि त। हेरेको छैन होला र हेरेछ होला नि। मैले 17 साल भनेको के भने 17 साल हुबहु होइन कि, 17 सालको एउटा चाहिँ रेप्लिकाको स्वरूप कुनै 82 सालमा हामीले यस्तो चाहिँ एउटा चाहिँ संरचना बनाऊँ जुन संरचनाले गर्दाखेरि देशलाई घाटा नहोस्, व्यक्तिलाई घाटा हुनसक्छ, नेताहरूलाई घाटा हुनसक्छ, तपाईँ हामीलाई पनि घाटा हुनसक्ला, तर देशलाई घाटा नहोस् र जनतालाई घाटा नहोस्।
त्यो फ्लेभर चाहियो भनेपछि त्यो राजै हो त्यो शक्ति।
तपाईँ आजको दिनसम्म पनि आएर मलाई राजै चाहिन्छ यो देशलाई भन्दै सोध्दै हुनुहुन्छ कि? राजा नहुँदाखेरिको देशको अवस्था के थियो भन्नुहोस् न, अहिले कस्तो भइरहेछ तपाईँले भोगिरहनु भएको छ नि, भोग्नु भएको छैन र?
तर सन्तुष्टि त त्यो बेला पनि थिएन। राजा महेन्द्रले 10 वर्ष शासन सत्ता चलाउँदा पनि विद्रोह भएकै थिए, शस्त्र सङ्घर्षै गर्न खोजेका थिए मान्छेहरूले।
होइन, सन्तुष्टि
राजा महेन्द्रले चलाउनु भयो, राजा वीरेन्द्र आउनुभयो। त्यो वीरेन्द्रको कालीन पञ्चायत 46 सालसम्म आइपुग्दा कति विकृत बनेको थियो त्यो सबैले देखे।
सुन्नुहोस् न,
त्यसपछि 46 साल आयो, 46 सालपछिको 47को संविधानले 58 59 60सम्म चल्दाखेरि कुन ढङ्गले देश चलेको थियो, माओवादी द्वन्द्व त्यही बेला आयो 52 सालदेखि। 62 63 भन्दा अगाडि राजा ज्ञानेन्द्रले 3 वर्ष सत्ता लिन खोज्दाखेरि नेपालबाट राज संस्थै फाल्दै, यो होइन र इतिहास।
आयो माओवादी होइन, इतिहास त त्यो पनि हो। तपाईँले त्यहीँ इतिहासको सरसर्ती सर्फेसमा मात्रै भन्नुभयो, इतिहासलाई कम्पेयर गरेर हेर्नुहोस् न त, पञ्चायतकालको इतिहासमा भएका विकास, राजनीतिक स्थिरताको कुरा, विकासका कुरा र नेपालको परराष्ट्र सम्बन्धका कुराहरू, त्यो बेलामा भन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घमा नेपाल भन्ने देशै दर्तै भएको थिएन, मान्यतै थिएन, होइन? त्यो 10-15 वर्ष पञ्चायतकाल र त्यसपछिको 46 सालपछिको बहुदलकाल र त्यसपछि गणतन्त्रकाललाई तपाईँले खालि समयमा मात्रै विभाजन गरेर हेर्नुभयो कि त्यसलाई गहिरिएर त्यसको आर्थिक अवस्थालाई पनि कम्पेयर गर्नुहोस्, तिनटै कालखण्डलाई, त्यसको राजनैतिक अवस्थालाई तिनटै कालखण्डलाई चाहिँ एनालाइसिस गर्नु, त्यसको चाहिँ त्यसपछि सामाजिक अवस्थालाई पनि तिनटै कालखण्डमा चाहिँ एनालाइसिस गरेर हेर्नुहोस् न, तपाईँले निचोड के पाउनुहुन्छ भन्नुहोस् न। निचोड त पञ्चायतकालमा त शान्ति थियो, स्थिरता थियो, नेपाली खान नपाउने माग्ने नेपाली त कोही पनि थिएनन्।
एक धुर जग्गा भएको नेपाली हुन्थे सबै नेपालीहरू, गरेर खान सक्ने वातावरण थियो नेपालीहरूलाई। दुई छाक मागेर खानुपर्ने नेपाली थियो जस्तो मलाई लाग्दैन त्यो बेलामा। हेर्नुहोस् तपाईँले इतिहास।
भने प्रजातन्त्र आएसँगै नेपाली माग्ने भए
अनि त्यसपछि त्यो पञ्चायतकालमा कस्तो राम्रो राम्रो इन्डस्ट्रीहरू थियो। जापानको चाहिँ यान छाप्नलाई चाहिँ भ्रिकुटी कागज कारखानामा चाहिँ कागज उत्पादन हुन्थ्यो होइन। अनि त्यसपछि बाँसबारी छाला जुत्ताका र मेटेरियलहरू कस्तो राम्रो र मेटेरियल भनेर चाहिँ हाम्रो यति धेरै एक्सपोर्ट हुन्थ्यो। किन बन्द गऱ्यौँ हामीले? नेपाली जुत्ता उत्पादन भइरहेको थियो, सबै नेपालीले चाहिँ सस्तोमा राम्रोमा जुत्ता लाउनु पाउँथे। जब त्यो र छाला चाहिँ त्यस्तो चाहिँ राम्रो क्वालिटीको भनेर एक्सपोर्ट हुन्थ्यो भनेदेखि त्यही क्वालिटीको छालाले बनाएको जुत्ता नेपाली खुट्टामा लाउनु पाउँथे नि त,
किन गरियो होला साँच्ची तिनीहरू सबै बन्द? तपाईँहरूले के पाउनु भएको छ त्यो बुझ्दाखेरि?
होइन? अब
अब प्रजातन्त्र आएसँगै उद्योग कल कारखाना बन्द भए यहाँको भनाइमा।
निजीकरण होइन, किनभने चाहिँ निजीकरण गर्ने नाममा बन्द गरियो कि सरकारले उद्योग धन्दा कल कारखाना चलाउने होइन भनेर चाहिँ गलत सन्देश प्रवाह गरियो।
अनि यसो हेर्दा सरकारले व्यापार गर्ने होइन जस्तो पनि त देखिन्छ नि, होइन र?
र होइन, सरकारले व्यापार गर्ने होइन भने त्यसलाई चाहिँ राम्रोसँग चलाउन सक्नेलाई सुम्पनु पर्थ्यो नि त, होइन र? त्यसलाई कि कम्पनी लिमिटेडमा लगेर चाहिँ सेयर होल्डरमा पराई छोडिदिनु पर्थ्यो नि त। तर त्यहाँ चाहिँ त्यहाँदेखि यो बेच्न नपाउने, के के नपाउने, के के गर्न नपाउने भनेर एउटा प्रावधान पनि त राख्नु पर्थ्यो होला नि त,
बहुदल आउँदा बित्तिकै, प्रजातन्त्र आउँदा बित्तिकै अथवा राजाको शासनबाट चाहिँ जनताको शासन आउँदा बित्तिकै त्यहीमा मर्ममा प्रहार किन गरियो होला? जस्तो उद्योग कल कारखाना खोज्दै जाने भने यहाँले भने जस्तो सबै राजाको पालामा खुलेका छन्, सडकको विकास पनि त्यति बेलै भएको छ, हो ठिक छ, तर ठ्याक्कै जनताको शासनले तिनीहरूले त जनताको लागि गर्नुपर्ने, मजदुरका लागि गर्नुपर्ने, गरिबका लागि गर्नुपर्ने नारा र एजेन्डा त त्यही दिए नि।
होइन? सुन्नु न,
46को परिवर्तनमा पनि त्यही भने, 62 63मा पनि त्यही भने, जनताको सरकार मजदुरको सरकार भने, तर ठ्याक्कै उनीहरूकै लागि चाहिँ कल कारखाना बन्द किन गर्यो होला?
अब हेर्नुहोस्, कल कारखाना किन बन्द गर्यो भन्दा पनि हाम्रो नेपालमा जहिले पनि भू राजनीतिको दृष्टिले हामी नेपाल भूमि जहिले पनि विदेशीको उसमा ठुला दुईवटा छिमेकीको पनि आँखाको तारो, त्यसपछि अर्को समुद्र पारीका देशहरूको पनि आँखाको तारो हो किन भन्नुहोस् न। अनि यहाँ जसले पनि प्ले गर्न खोज्ने भयो होइन, जति पनि उद्योग धन्दा चाइनाले निर्माण गरेका उद्योग धन्दाहरू सबै बन्द भएको छन् यहाँ। तपाईँ हेर्नु न, त्यही त नि, चाइना र रसियाले बन्द गरेका, रसियाले त दुई चारवटा बन्द गरेको थियो, चाइनाको त राम्रा राम्रा चलेका चाइनाले स्थापना गरेका उद्योग धन्दाहरू बन्द गए।
रसियाले निर्माण गरेका नि बन्द भए,
किन बन्द गए? ट्रली बसले के दुःख दिएको थियो र, होइन? ल ठिक छ, छाला जुत्ता बन्द गरे, छाला जुत्ता विदेशबाट आयात गरेर लाउन सकिन्थ्यो, विदेशबाट आयात गरेर लाउन सस्तोमा आयो अरे चाइनाबाट, हामीले लायौँ अरे यहाँ त ठिक छ। ट्रली बस किन बन्द गरे त? ट्रली बसलाई किन जीर्ण बनाएको? त्यसले त केही गरेको थिएन, जनतालाई सर्वे गरिरहेको थियो
भिरपुटी कागज कारखाना, कृषि औजार कारखाना, अब सबै बन्द भए, जनकपुर चुरोट कारखाना।
भनौँ न। लुम्बिनी चिनी कारखाना, वीरगञ्ज चिनी कारखाना, चिनी हामी निर्यात गर्थ्यौँ, अहिले आयात गर्छौँ हामी 100% चिनी, होइन? हामी कागजहरू, हाम्रो राइटिङ पेपरहरू भुर्कुटी कागज कारखानाले निकाल्थे, हामीले आयात गर्न पर्ने अवस्था कम कम हुँदै गइसकेको थियो खै त।
भनेपछि जस्तो अहिले तपाईँले जुन
अनि हाम्रो आरएनएसी, अहिले त एनएसी कि के जाति भन्छन्, त्यो बेलामा हामी आरएनएसी भन्छौँ अहिले पनि, RNAC Royal Nepal Airlines Corporation, आरएनएसीले फ्राङ्कफर्टसम्म उडान भर्थ्यो, लन्डन, फ्राङ्कफर्ट अनि पेरिससम्म उडान भर्थ्यो, बुझ्नु भएन?
आज त आरएनएसीको प्लेनै उड्दैन
त्यसपछि पञ्चायतकालको अन्तिम अन्तिम तारातिर जेनरल म्यानेजर को थियो थाहा छैन मलाई, जेनरल म्यानेजर को थियो, पञ्चायतकालको अन्तिम अन्तिम तानतिर हप्तामा एकचोटि न्युयोर्क फ्लाइट गर्ने भनेर तिनीहरूको त्यो प्रपोजलहरू अहिले पनि आरएनएसीले राखेको छ होला, हप्तामा एकचोटि न्युयोर्क फ्लाइट गर्ने भनेर त्यो वर्कआउट सुरु भइसकेको थियो। यो बहुदल नआएको भए एक महिना पछाडि डाइरेक्ट न्युयोर्कदेखि यहाँ फ्लाइट हुन्थ्यो। हेर्नुहोस्, अहिले हामी अमेरिका जानु पऱ्यो भने त्यो दुईवटा तिनवटा देश भएर चाहिँ हन्डर खाँदै हन्डर खाँदै हन्डर खाँदै जानुपर्छ, भन्नुहोस् त। अनि पञ्चायतकालमा पनि केही भएन, अनि बहुदल कालमा पनि केही भएन, अनि गणतन्त्रमा नि झन् यत्रो बाटोघाटो त छ नि, भ्यू टावर त छ नि भन्नुहुन्छ कि तपाईँहरू पनि। बाटो भनेको मैले हजारपल्ट भनेको छु, बाटो भनेको त समयले ल्याउने परिवर्तन हो नि त, विकास हो नि त, होइन?
हो। यहाँनिर मैले भने भन्दा नि
तपाईँको हातमा फोन छ, अहिले मैले फोन बन्द गर्न सक्छु देशमा, म देशको प्रधानमन्त्री नै भयो भने पनि मोबाइल फोन बन्द गर्न सक्छु? यो त समयले ल्याएको विकास हो नि त, म रोक्नै सक्दिनँ नि। त हाम्रो मन्त्रीमण्डलले ल्याउने विकास के हो? यहाँका प्रशासकहरूले ल्याउने विकास के हो त? यहाँका प्रशासकहरूले ल्याउने भएको विकास भनेको त जब अपर्च्युनिटी बढाउने हो, फ्याक्ट्रीहरू खोल्ने हो, त्यसपछि कृषि उपज बढाएर निर्यात हाम्रो बढाउने हो, आयात कम गर्ने हो।
त्यो त ठप्पै छ त।
त्यो पो हो त यिनीहरूले गर्नुपर्ने विकास। अनि बाटो एउटा देशले बनाइदिन्छ, ओ हामीले ल्याएको विकास भन्छन् है। अनि त्यो अहिले त तिमीहरू बोल्न पाउँछौ नि त, ए अहिले त सोसियल मिडिया पनि छरपष्टै बोल्न पाएका छौ, फोन छ तिमीहरूको हातमा त, यो त हो हामीले ल्याएको विकास भन्छन्। थोरै यिनीहरूले ल्याएको विकास हो र यो। अनि जनता त्यही रणमुल्लमा भुलिरहेछन् भुलिरहेछन् भुलिरहेछन्।
तर उनीहरूले के भन्छन् भने नि, तपाईँ जस्तै त्यो कुर्सीमा चाहिँ यो गणतन्त्रका पक्षधर अथवा प्रजातन्त्रका पक्षधर अथवा राज संस्थाका विपक्षमा बोल्ने मान्छेहरू ल्याएर राख्ने हो भने अहिले कमर्सियल बैङ्क कति खोले, एउटा राष्ट्र बैङ्क, एउटा राष्ट्रिय वाणिज्य बैङ्क र एउटा कृषि विकास बैङ्क थियो। यी बैङ्कहरूमा कारोबार गर्न नेपाली जनता कति लाइन बस्नु पर्थ्यो। आज निजी क्षेत्रमा हामीले बैङ्क नै बैङ्क खोल्यौँ, सहकारी खोल्यौँ, हुन त सहकारी त्यो अवस्थामा छ। हामीले स्कुल क्याम्पस कति खोल्यौँ कि हिजो एउटा बच्चालाई सरकारी स्कुलमा पढाउन पनि हम्मे हम्मे पर्नेहरू आज सहर बजारमा बसेर आफ्नो श्रीमानले अथवा आफ्नो छोराले आफ्नो उसले पठाएको रेमिट्यान्स पैसाले मजासँग सहरमा बस्न पाएका छन्, छोराछोरीलाई क्याम्पसमा पढाउन पाएका छन्, निजी स्कुलमा पढाउन पाएका छन्, निजी क्याम्पसमा पढाउन पाएका छन्। यस्तो स्थिति थियो हिजो, पढ्नै पाउने अवस्था थिएन भन्छ।
अब तपाईँले ब्याङ्कको कुरा गर्नुभयो, ब्याङ्क खोलेर के भएको छ त अहिले? ब्याङ्क खोलेर त्यो तल्लो तहको किसानलाई फाइदा भएको छ? किसानले लिनुपर्ने अनुदान पनि किसानले नलिएर ब्याङ्कर्सहरूले लिइरहेछन् कृषि अनुदान। तपाईँले बुझ्नु भएको छ नि, बुझ्नु भएको छैन भन्नुहोस् न, होइन? ब्याङ्क वास्तविक किसानले पाएको छैन।
वास्तविक किसानले त पाउँदै पाउँदैन।
ब्याङ्क खोलेर के भएको छन्? सबैले ब्याङ्कमा पैसा राखेका छन्, ब्याङ्कर्सहरूले त्यो पैसा चाहिँ मिसयुज गर्दाखेरि अहिले सबैको पैसा डुब्ने अवस्थामा छ। अहिले मैले दुई चारवटा ब्याङ्कहरूमा अब त्यो लकरमा राखेको सुनहरू पनि हरायो अरे भन्ने सुनेको छु। यतिको लागि खोलेको त ब्याङ्क, जनता लुट्नु खोलेको ब्याङ्क? यदि हो जनता लुट्नु खोलेको ब्याङ्क हो भनेर भन्नु पऱ्यो। ब्याङ्कहरूको चर्तिकाला तपाईँले देख्नु भएको छैन? ब्याङ्कमा त 8%मा चाहिँ घर राखेर चाहिँ अनि लोन लियो, अनि त्यो 2 वर्ष भएपछि त्यो लोन एकैचोटि अग्रिमेन्टै नगरिकन 16% 17% कसरी बनाउनु सक्यो ब्याङ्कले? बनाउनु पाइन्छ त्यत्तिकै? अनि ब्याङ्क खोलेको छन् भने साइनबोर्ड देखाएर मात्रै पुग्छ र? कार्यशैली पनि हेर्नु पऱ्यो नि त।
अनि शिक्षाको विकासको कुरा गर्छन्
अनि शिक्षाको विकासको कुरा गर्दाखेरि तपाईँले चाहिँ अब हामी त सरकारी स्कुलमा पढायौँ, तपाईँ पनि सरकारी स्कुलमा पढ्नु भएको होला होइन? अहिले मान्छेलाई के बाध्य छ भने छिमेकीले पनि आफ्नो छोरालाई बोर्डिङमा पठाइसकेपछि ल मैले पनि त अब त्योभन्दा त कम्ती त पठाउनु भएन, अनि के गर्ने भन्दा खाडीमा जाने अनि पसिना चुहाएर जबरजस्ती यहाँ पैसा पठाउने अनि बच्चालाई बोर्डिङमा हालेर पठाउने होइन?
भनेपछि भएको केही पनि छैन।
स्कुल त प्राइभेट सेक्टरबाट खोल्ने होइन नि त, स्कुल त सरकारले खोलिदियोस् न, सरकारले खोलोस्। अमेरिकामा त सबै सरकारी स्कुलमा पढ्छ नि त नि, ठुला ठुला सेलिब्रिटीको बच्चाहरू बाहेक खै त सबैजना सरकारी स्कुलमा पढ्छन्। सरकारी स्कुलको स्ट्यान्डर्ड त्यत्तिकै छ। सरकारी स्कुलको स्ट्यान्डर्ड तपाईँले बढाइदिनु भयो भने प्राइभेट स्कुलमा कोही पनि जाँदैनन्
अब प्राइभेट स्कुल खोल्नेहरू सबै नेता हुनुहुन्छ, सबै विद्यार्थीका नेता हुनुहुन्छ, सबै अब सबै नेताहरूले खोल्नु भएको छ, व्यापार त गर्नु पऱ्यो नि त उहाँहरूलाई।
होइन? अनि अनि अनि
आन्दोलन गर्दाखेरि पो दुई थरी शिक्षा हुन भएन, एउटै शिक्षा हुनु पऱ्यो भन्नुहुन्छ, जब आन्दोलन गरेर मन्त्री हुनुहुन्छ।
अब कति दिन व्यापार, यो व्यापार पनि धेरै दिन चल्दैन नि। हेर्नुहोस् न, युनिभर्सिटी बन्द हुन थालिसक्यो, +2 गरेपछि सबै विदेश जान थालिहाले, हो कि भन्नुहोस् न। अब युनिभर्सिटी बन्द हुन थाल्यो होइन?
हो यो
अब मान्छे चाहिँ सबै विदेशतिर पढ्न गएका छन्। अब यहाँ चाहिँ फेरि युनिभर्सिटी नयाँ थपिँदै गएको छ, 11 कि कतिवटा युनिभर्सिटी हुँदै गएको छ। म त कुरै बुझ्दिनँ किन हो त्यो।
होइन, यस्तो अस्तव्यस्त छ। हामीले गरेका यी उदाहरण, यी प्रतिनिधि उदाहरण हुन्। राजा ज्ञानेन्द्र अथवा राज संस्था पुनर्स्थापित भयो भने तपाईँले भनिसक्नुभयो अघि कि उहाँले पनि चुड्कीको भरमा जादुमय तरिकाले काम गर्ने होइन भनेर यहाँले स्वीकारिसक्नु भएको छ सुरुमै। किनभने स्थिति त बिग्रेर त 100मै पुगिसक्यो नि, अब शून्यबाट सुरु गर्नु, एकबाट सुरु गर्नुपर्ने अवस्थामा छ।
होइन, मैले
भने तपाईँहरू राज संस्था पुनर्स्थापित गरेर, हिन्दू राष्ट्र पुनर्स्थापित गरेर यो काम गर्न चाहनुहुन्छ कि मैले भनेको चाहिँ अझै प्रोग्रेसिभ भएर अझै चाहिँ केही अरू गर्न सक्ने तरिकाले अगाडि बढ्न सकिन्छ त?
नै अब आउने राज संस्था प्रोग्रेसिभ राज संस्था हुन्छ है। अब आउने राज संस्थाले एउटा चाहिँ ब्यारिकेड तोड्नुपर्छ। यो अहिले जुन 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 प्रकारको चाहिँ देश सञ्चालन भइरहेको ब्यारिकेड तोड्नुपर्छ र त्यो तोडिसकेपछि सबैलाई एउटै खालको कानुन, सबैलाई एउटै खालको सिस्टम, सबैलाई एउटै खालको चाहिँ त्यो के भन्छ व्यवहार हुने खालको व्यवस्था ल्याउनुपर्छ के। राजाले त देश चलाउने होइन नि त। राजाले त के गर्ने भनेदेखि उसले चाहिँ सिस्टममा बसालिदिने हो।
हजुर
ए यहाँ गलत भएको छ है, यो गलत हुनु हुँदैन है, यो चाहिँ गलत भयो है, यसले चाहिँ नेसनलाई घाटा पर्छ है भनेर एउटा चाहिँ गाइडलाइन पो दिने हो त, होइन र?
हजुर,
हो, त्यो गाइडलाइन पो दिने हो त। अनि त्यसपछि त्यो गाइडलाइन अनुसार चल्नलाई राम्रा राम्रा मान्छे ल्याएर चलाउनु लाउनु पर्यो, जस्तो महेन्द्र राजाले गरेका थिए।
योभन्दा अरू कुनै उपाय छैन? राज संस्था अथवा गणतन्त्र अथवा प्रजातन्त्र भन्दा अर्को कुनै विकल्प छैन?
होइन, कस्तो खालको विकल्प खोज्ने अब? प्रजातन्त्र, गणतन्त्र, राज संस्था भनेको बाहेक अरू के विकल्प हुन्छ र?
होइन, यही गणतन्त्रलाई अथवा उन्नत बनाएर अथवा यिनीहरूले जानेर त्रुटि गरेका छन् जुन लुप,
होइन होइन, नेपालको हकमा यही खालको गणतन्त्र चाहिँ उन्नत हुनसक्छ जस्तो मलाई लाग्दैन होइन।
अर्को कुनै तरिकाको हुँदैन।
यो हाम्रो भू राजनीतिले पनि गर्नु दिन्छ जस्तो मलाई लाग्दैन होइन। गणतन्त्र उन्नत हुने भएदेखि अहिलेसम्म उन्नत भइसक्थ्यो, अब चाहिँ हुन सक्दैन उन्नत होइन।
अब गणतन्त्र चल्दैन,
अब उन्नत हुन सक्दैन गणतन्त्र, किनभने गणतन्त्र जसले चलाइरहेका छन् अहिले, देश बाहिरबाट जसले चलाइरहेछन्, देशभित्रबाट जसले चलाइरहेछन्, यिनीहरू यो चलाउने मेकानिजमबाट बाहिर निस्किन सक्दैनन् कि अब, बुझ्नु भएन होइन।
प्रजातन्त्र भनेपछि राज संस्था नै निर्विकल्प हो।
यिनीहरू यो मेकानिजमबाट बाहिर निस्किन नसकेपछि त यो गणतन्त्र के काम त अब?
भन्नुको मतलब राज संस्था निर्विकल्प हो,
राज संस्था तपाईँले पब्लिकमा पनि जानुभयो होला, राज संस्था अहिले निर्विकल्प रूपमा अगाडि बढाएको छैन
तर त्यो तपाईँहरूले बढाउनु भएको छ, भन्नुभएको छ, ल्याउनुहुन्छ कसरी भन्ने क्या? अब एउटा रमा सिंहले आन्दोलन घोषणा गर्नुभयो, उहाँको आन्दोलन मूर्त रूपमा आउन सकेन, तपाईँ आफै त्यसको उदाहरण हुनुहुन्छ। कमल थापाले कति प्रयास गर्नुभयो, हुँदा हुँदा कहिले गणतन्त्रवादी पनि बन्नुभयो, फेरि राज संस्थावादी बनेर आउनु भएको छ। राजेन्द्र लिङ्गदेन चुनाव लडेर संसदमा जानुभएको छ, हिजो धवल शमशेरले संसदमा पो राज संस्था ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो 14 सिटको राप्रपाले। केशरबहादुर विष्ट कता हुनुहुन्छ अहिले थाहा छैन। अहिले जगमान गुरुङ नयाँ नेतृत्व बनेर आउनु भएको छ राज संस्था फर्काउने। पोखरामा राजा पनि उतै हुनुहुन्छ, जगमान गुरुङ पनि उतै हुनुहुन्छ। दुर्गा प्रसाईसँग यहाँ आफै आन्दोलनमा हुनुहुन्थ्यो, अहिले दुर्गा प्रसाई कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? अनि यस्तो तरिकाले तपाईँहरूले कस्तो राज संस्था स्थापित गर्नुहुन्छ? राजा पनि मुसु मुसु हाँस्नुहुन्छ होला यस्ता गतिविधि देखेर के?
होइन। यो
सम्बन्धित पक्षले चिन्ता छ कि छैन? तपाईँहरू चाहिँ त्यो लाउरे कता छ गुन्डा उफ्रिया जस्तो उफ्रेको उफ्रै हुनुहुन्छ कि?
होइन, राजावादीहरू राज संस्थावादीहरू पनि कस्तो भएको छन् भनेदेखि एक नम्बरमा सबैजना आफै बस्नुपर्ने, दुई नम्बरमा बस्नु कोही पनि नचाहने कि, बुझ्नु भएन? अनि दुई नम्बरमा बस्नु नचाहिसकेपछि त मैले राज संस्था ल्याउँछु भनेर भन्यो भने त त्यो त हास्यास्पद हुँदैन। म राज संस्था बोक्ने संस्थाको नेताहरूलाई देख्छु, पहिलो चाहिँ एक नम्बरमा चाहिँ मै हुनुपर्छ, त्यसपछि तिमीहरू बस न 2 3 नम्बर 4 नम्बरमा भन्ने खालको चाहिँ नेचर उहाँले त्यो प्रदर्शन गर्नुहुन्छ कि होइन।
सबैको त्यही हो।
त्यो नेचर प्रदर्शन भइसकेपछि त उहाँले त निस्वार्थ राज संस्थालाई सपोर्ट गरेर त मान्न सकिएन नि त, मान्न सकियो त? मान्न सकिएन। किन निस्वार्थ राज संस्था ल्याउनलाई चाहिँ कन्ट्रिब्युट गर्न खोजेको भए त जोसुकै नेतृत्वमा आऊ, हामी सबै मिलेर ल्याउँ भन्नु पर्थ्यो नि त। खै उहाँहरू कसैले पनि त्यो भन्न सक्नु भएको जस्तो मलाई लाग्दैन कि। इभन कमल थापाले, इभन राजेन्द्र लिङ्गदेनजीले, अब राजेन्द्र चाहिँ अझै संसदमा चाहिँ के अरे चुनाव जाने, सांसदको सङ्ख्या बढाउने अनि सांसदबाटै ल्याउने भन्नुहुन्थ्यो एकताका त होइन। आजकल चाहिँ चुप्प लाएर बस्नु भएको छ, बोल्नु भएको छैन होइन। अब कमल थापाज्यूले त अब राज संस्थाको एजेन्डा बोकेर हिँड्दा पनि मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, उहाँलाई चाहिँ अप्ठ्यारो लागेको छैन, किन थाहा छैन,
ए उहाँले राज संस्थाको एजेन्डा बोक्दा यहाँलाई अप्ठ्यारो ल
किन होइन मसँग लजिक छ नि त। किनभनेदेखि संसदबाट चाहिँ यो के अरे संविधान पास हुने बेलामा त मधेसीले उत्कृष्ट मात्रै होइन, मधेसीहरूले त वाकआउट गरे हो नि त, मधेसीहरूले त सिग्नेचर नगरेको संविधान हो यो।
उत्कृष्ट भन्नुभयो,
राप्रपाले पनि त्यो बेलामा सिग्नेचर, उहाँसँग 25 जना कि 24 जना सिट थियो, त्यो बेलामा उहाँले पनि सिग्नेचर नगरेको भएदेखि यो संविधान अहिलेसम्म लागू हुन्थ्यो कि हुँदैन थियो, परिस्थितिले अर्कै मोड पनि लिन सक्थ्यो होइन। अनि त्यो बेलामा संविधान सिग्नेचर गर्ने, अनि जेनेभामा गएर चाहिँ अहिले विश्वको सबभन्दा उत्कृष्ट संविधान पनि भन्ने, अनि फेरि अहिले आएर चाहिँ यहाँ जनतालाई झुक्क्याउनलाई चाहिँ फेरि राज संस्था नै चाहिन्छ भनेर भन्दाखेरि त
कता कता नमिल्ने होइन।
होइन अब अलिक मिलेन जस्तो लाग्यो कि मलाई होइन। उहाँहरू अब धेरै सिनियर राजनीति गरेर मान्छे, मिल्छ मिल्दैन त्यो उहाँलाई थाहा होला, मैले राजनीति गरेको छैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि अब त्यस्तो खालको प्रविधिबाट चाहिँ राज संस्था आउँदैन भन्न खोजेँ कि मैले होइन। राज संस्था ल्याउने भएदेखि सबैजनाले म एक नम्बर होइन, म दुई नम्बर होइन, म पछाडि बस्छु, म ब्याक बेन्चर बस्छु, तिमीहरू अगाडि भन्छन्।
तपाईँ पनि एक नम्बरै खोज्नुहुन्छ भन्छन् नि बाहिर, हो?
मैले कहीँ एक नम्बर खोजेको छैन,
तपाईँ ब्याक बेन्चर हुन पनि तयार हो?
म त ब्याक बेन्चर हुनु पनि तयार हो। मलाई त राज संस्था चाहियो यो देशमा, यो देश जोगाउनु पऱ्यो, त्यति मात्रै हो मेरो तयार।
त्यसो भए आफैले आफै नेतृत्व गरेर अभियान, महिला नेतृत्व खोज्यो यो देशले भनेर त आउनु भएको छ अरे नि त। तपाईँ आफैले आफैलाई नेतृत्व घोषणा गरेर तपाईँ पनि त अब
होइन होइन, अब नेतृत्व सबैले आफूले आफूलाई घोषणा गर्ने हो होइन। मैले चाहिँ किन गरेँ भनेदेखि जुन अब दुर्गाजीसँग हामी हिँड्यौँ, सँगसँगै हिँड्यौँ, सँगसँगै हिँड्यौँ, सँगसँगै हिँड्यौँ होइन। अब दुर्गाजीलाई हामीले चाहिँ राम्रो अपर्च्युनिटी पनि दिएको हो होइन। उहाँले बिचमा एकताका त एकदम राम्रोसँग ट्र्याकमा नै हिँड्या हो, तर पछि उहाँ ट्र्याकमा हिँड्न सक्नु भएन होइन। अनि कतिपय कुराहरू विमति हुन थाले। अब त्यो कुराहरू विमति भएपछि सँगै बसेर त्यो भाँडा ट्वाङ ट्वाङ बजाउनुभन्दा बरु छुट्यौँ भनेर छुट्या हो नि त हामी त होइन। तर उहाँको एजेन्डा पनि एउटै, उहाँ पनि गन्तव्य एउटै हो भन्नुहुन्छ, अब हाम्रो गन्तव्य त्यही हो
हो, सबैको गन्तव्य एउटै छ, तर अब छुट्टा छुट्टै हुँदाखेरि यो अम्ला पनि छ नि, एउटाले कसैलाई गएर आक्रमण गर्ने भने यही भाँचिन्छ, तर यसरी आउने हो भने त अर्कालाई भाँच्न सकिन्छ नि त।
बुझ्नु भएन?
तपाईँहरू खै त मुठी बन्या भने क्या मैले
हो, त्यही मुठी बनाउने प्रयासमै छु म पनि अहिले, म पनि त्यही मुठी बनाउने प्रयासमा छु।
मुठी बनाउने प्रयास गर्दा गर्दै घाम अस्ताउने बेला भइसक्यो, रात पर्ने बेला भइसक्यो क्या।
तर मुठी बनाउने प्रयासमा म छु होइन। मैले अब भर्खरै भने तपाईँलाई, तर मुठी बन्न खोज्दाखेरि होइन फुत्त भनेर एउटा औँला फुत्किहाल्छ
अहिले डाक्टर जगमान गुरुङ आउनु भएको छ फेरि, तपाईँ डाक्टर जगमान गुरुङको नेतृत्व स्वीकार्न तयार हुनुहुन्छ?
उहाँ। होइन, म त भनिहालेँ नि, म त निस्वार्थ रूपमा, मनमा स्वार्थ राखेर होइन, किनभने स्वार्थ राखेको मान्छेहरूसँग सबैसँग सङ्गत भयो नि त। निस्वार्थ रूपमा राज संस्थाको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर कोही अगाडि आउँछ भनेदेखि म स्वीकार तयार छु।
तर तपाईँ पोखरातिर कतै देखिनु भएको छैन।
होइन राजा
पोखरामा भव्य कार्यक्रम भइरहेछन्, राजालाई स्वागत सायद अहिलेसम्म सबभन्दा धेरै पोखरेलीहरूले गरेका छन्,
नै नै नै, त्यो त पोखराको कार्यक्रम पोखरीहरूले गर्नु पर्यो नि, भक्तपुरको मान्छे काठमाडौँको मान्छे गएर त्यहाँ त्यो भिड देखाउनु भएन नि त होइन।
तर मान्छेहरू लाइन लागेर गएका छन्।
अब त्यहाँ हामी गयौँ भने फेरि तपाईँहरू जस्तै मिडियाले के भन्छ भने ऊ सबै काठमाडौँको मान्छे बटुलेर राखेर चाहिँ त्यहाँ पो भिड देखाएर रहेछ भन्छन् फेरि मिडियाले होइन। पोखरामा राजा गएको पोखराकै मान्छे आउँछन्।
तर त्यहाँ धेरै मान्छेको भेटघाट भयो राजा ज्ञानेन्द्रसँग, काठमाडौँबाटै गए, रमा सिंहलाई त्यहाँ देखिएन कि?
नेपालगञ्जमा होइन, अब उहाँहरू जानुभयो होला होइन।
तपाईँलाई निम्तो नआएको हो?
होइन, राजाले बिचरा कसैलाई निम्तो दिएको छैन है, त्यो निम्तो दिएर जाने ठाउँ चाहिँ होइन है त्यो चाहिँ फेरि होइन।
मान्छेहरू लाइन लागेर गएका छन् त,
होइन, लाइन ल्याएर गएका छन्, आफू खुसीले गएको होलान् होइन। अब कोही दर्शन भेट पाउँछु भनेर गएको पनि होलान्, त्यहाँ गएर बिन्ती पनि गरे होला, त्यहाँ गएर दर्शन भेट पनि पाएको होला, त्यो बेग्लै कुरा हो होइन। मलाई चाहिँ राजालाई दिनदिनै भेटेर के भन्नु, के कुरा गर्ने भन्नुहोस् न। संस्थाको लागि काम गर्ने हो नि त हामी त होइन, संस्थाको लागि काम हो।
यहाँको राजासँग भेटघाट नभएको कति भयो?
भयो होला एक डेढ वर्ष, एक वर्षै भयो होला।
1-1.5 वर्ष भइसक्यो। यो बिचमा कुराकानी नै भएको छैन यहाँको।
अब सबै कुरा कहाँ गर्नुहुन्छ तपाईँलाई?
ए छ
सबै कुरा सार्वजनिक गर्न मिलेन नि होइन।
भनेपछि
भेटघाट भएको छैन, तर सबै कुरा सार्वजनिक गर्नु पनि मिल्दैन
अब कुन चरणमा पुगेको छ त राज संस्था पुनर्स्थापित हुने? तपाईँको आन्दोलन चाहिँ कहाँ छ साँच्ची? मङ्सिरदेखि तपाईँ कहाँ हुनुहुन्छ, मान्छे नै भेटिनु भएको छैन क्या।
होइन। अब बोल्ने कुरा केही पनि हुँदैन, मिडियामा आएर बोल्ने कुराहरू होइन। अनि होमवर्क गर्नु पर्यो। अब सबै जे जे गरिरहेको छु डे टु डे बाई मिडियामा आएर बोल्ने कुरा पनि आउँदैन होइन।
जस कहाँ पुगेको छ आन्दोलन? सडकमा कहिलेदेखि देखिनुहुन्छ
अनि मिडियामा मात्रै आएर बोल्दाखेरि फेरि फेसबुके अथवा युट्युबे आन्दोलन जस्तो हुन्छ हेर्नुहोस् होइन। त्यही भएर हामी चाहिँ होमवर्क फेजमा हौँ होइन। एक दिनको आन्दोलनले पुग्दैन, यहाँ चाहिँ कम्तीमा पनि 15 दिनको आन्दोलन हुनुपर्छ। त्यो 15 दिनको आन्दोलन गर्नलाई तयारी के गर्नुपर्छ भनेर हामी त्यो तयारीमा जुटिरहेछौँ कि हामी आन्दोलनको तयारीमा छौँ।
भने आन्दोलनकै तयारीमा हुनुहुन्छ। कहिलेदेखि सडकमा देखिनुहुन्छ त?
हामी आन्दोलन अब यही अहिले उहिले त नभनौँ, तर हामी आन्दोलनको तयारीमा जुटिरहेका छौँ। छिटै नै हामी सायद आन्दोलनमा होमिन सक्छौँ
अब राज संस्था चाहिँ कहिलेसम्म जनताले पर्खिने होला? आउने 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 भनेर धेरै भयो। कहिले अब यो 70 सालदेखि भन्न थाले क्या मान्छेले है,
होइन। अब जनता भनेको को? हामी नै हौँ होइन। जनताले मात्रै पर्खिनु भएन नि त। जनतालाई पीडा छ, जनतालाई ब्याङ्कले चेपेको छ। अब एउटाको चाहिँ 15 करोड पर्ने घरलाई ब्याङ्कले 6 करोडमा खाइदियो भन्ने सुन्नु छ, कहिले कुन चाहिँ ब्याङ्कले हो होइन। ए जनतालाई यस्ता प्रब्लम छ भने त उहाँहरू पनि त प्रब्लम भएपछि त सडकमा आउनु पऱ्यो नि। ब्याङ्कले घर खाइदिइसकेपछि त यसै पनि उहाँहरू सडक छाप जस्तो हुनुभयो नि त अब होइन।
होइन? कसको नेतृत्वमा आउनु? अब झापा दुर्गा प्रसाईको नेतृत्वमा जानु कि किशोरबहादुर विष्टको नेतृत्वमा जानु कि अब उता जगमान गुरुङको नेतृत्वमा जानु कि रमा सिंहको नेतृत्वमा जानु कि
होइन, दुःख नै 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 उहाँहरूले पनि नेतृत्व हेर्ने होइन कि, उहाँहरूले पनि सडकमा आउनुलाई कसैले पनि रोक्न सक्दैन कि। नेतृत्व चाहिँदैन सडकमा आउनलाई। राजा ल्याउनलाई मैले कन्ट्रिब्युट गर्छु भनेर भन्नलाई कसैलाई पनि नेतृत्व चाहिँदैन, जो आए पनि हुन्छ।
जो आए पनि हुन्छ।
किन सडकमा आउनुहोस् न सबैजना तपाईँहरू।
त्यसो भए किन आउन नसके होला मान्छे? किन यो आन्दोलनले गति लिन नसके होला? यहाँले त 2-3 वर्ष भइसक्यो यसको रिसर्च पनि गर्नुभएको छ, आफै पनि सहभागी हुनुभएको छ।
हेर्नुहोस्, दुईवटा तिनवटा कारणले हो। एउटा कुरा, 1 करोड नेपाली विदेशमा छन्, आन्दोलनमा होमिनुपर्ने उमेर समूहका होइन। कोही पढ्न गएका छन्, कोही चाहिँ काम गर्न गएका छन्, त्यो उमेर समूहको मान्छे 1 करोड नेपाली छन्। अब त्यो 1 करोड नेपाली गइसकेपछि बाँकी रहेको 1 करोड त बुढाबुढी र आइमाई नै होलान् होइन, त्यो पनि अर्को उमेर समूहको होइन। अब बाँकी रह्यो 1 करोड, त्यो बाँकी रह्यो 1 करोडमा त यिनीहरूका कार्यकर्ता कति छन् फेरि भन्नुहोस् न होइन। यिनीहरूले दाना पानी माना चामल भरेका मान्छेहरू टन्नै छन् फेरि। नेपालमा त जनताभन्दा कार्यकर्ता बढी भइसक्यो अब त अहिले काठमाडौँ अहिले नेपालमा त होइन, जनता सबै विदेश गइसक्यो। एउटा कुरा त्यो कुरा हुनसक्छ। अनि अर्को कुरा चाहिँ अहिले जनतासँग पैसा छैन कि। जस्तो जनताहरू अहिले हामीसँग कुरा गर्दा पनि जिल्लाका विभिन्न ठाउँबाट मसँग रोल्पा, रुकुम, हुम्लाबाट पनि, जाजरकोटबाट पनि, पूर्वको त्यो इलाम पाँचथरबाट पनि मलाई मान्छेहरूको फोन आउँछ, तपाईँहरूको आन्दोलन कहिले हो, हामी पनि आउनु पर्यो, कसरी आउने व्यवस्था गरिदिनुहोस् न भन्छन् कि। अनि भने उनीहरूसँग पैसा छैन, उनीहरूलाई कसरी आफै आऊ भन्ने यहाँ हामीले त्यत्रो भाडा तिरेर आऊ, फेरि यहाँ बसेर आफै खाऊ पनि भन्दा त हामीलाई गाह्रो भयो नि त, फेरि उनीहरूलाई गाह्रो भयो नि त होइन।
भने बजेटको अभाव छ।
त्यसले गर्दाखेरि अनि हामी कोहीसँग पैसा माग्दैनौँ, विदेशीसँग हामीले पैसा मागेको छैनौँ। हेर्नुहोस् फेरि नेताहरू जस्तो विदेशीसँग एड माग्दै खाँदै, एड माग्दै खाँदै, एड माग्दै खाँदै गरेर हामीले बनाएको छैनौँ। अनि त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ यो परिचालन गर्न अलिकति गाह्रो भइरहेको हो। तर हामीले चाहिँ अब चाहिँ हामीलाई सद्भाव गर्ने हाम्रा मित्रहरू होइन सबैलाई चाहिँ हामीले समेटेर अहिले चाहिँ हामी होमवर्क फेजमै छौँ।
तपाईँलाई भित्रैदेखि भन्दाखेरि कन्फिडेन्सका साथ भन्न सक्नुहुन्छ कि नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ कि यहाँले आन्दोलनका लागि आन्दोलन मात्रै गर्नु?
म कन्फिडेन्टका साथ चाहिँ एउटा के कुरा भन्न सक्छु भने नेपालमा राज संस्था स्थापित भएन भने नेपालै रहँदैन। म यो चाहिँ कन्फिडेन्टका साथ भन्न सक्छु।
यो चाहिँ पक्का हो।
अब तपाईँ नेपालमा बस्ने कि नेपालमा नबस्ने त्यो कुरो तपाईँको हो।
अब जस्तो अघि सुरुवातमा कुरा गऱ्यौँ नि, विश्वव्यापी राष्ट्रवादको लहर चलेको छ। डोनाल्ड ट्रम्पले अमेरिकामा त्यो प्र्याक्टिस गरे, बाइडेन प्रशासन हुँदा जुन ढङ्गले अमेरिका चलेको थियो, आफै पनि यहाँ त्यहीँ हुनुहुन्थ्यो, त्यो ढङ्गले अहिले अमेरिका चलेको छैन। उनले जुन एक्सनका साथ अगाडि बढेका छन् त्यो राष्ट्रवादी धार भनेर यहाँले भन्नुभयो। पुटिनमा त्यही छ, सीमा त्यही छ, फर्स्ट आफ्नो देश भनेर अगाडि बढिरहेछन्। अब यो धारको केही न केही सुगन्ध चाहिँ भारतमा मोदीले पनि दिन खोजेका छन्। नेपालमा त्यो सम्भावना छ राष्ट्रवादी धार? अब त्यो राजा
राज संस्था भनेकै त्यही राष्ट्रवादी धार त हो नि, होइन र?
भने ट्रम्प
राजाले पनि त नेसन फर्स्टै भन्ने हो नि त। नेसन फर्स्ट नभन्ने भएदेखि त तपाईँले धेरैपल्ट सुनिरहनु भएको छ, बङ्गलादेशमा जुन चाहिँ कुरा भयो मनमोहन सिंह र राजाको बिचमा, त्यसपछि नै राजाले चाहिँ म कसैको केही बन्दिनँ, बरु नेपाली नै भएर बस्छु भनेर छोडेको होइन र? त्यो नेसन फर्स्ट होइन र?
भने राजा ज्ञानेन्द्रको लाइन पनि नेसन फर्स्ट हो।
राजा ज्ञानेन्द्रको मात्रै होइन, नेपालमा राज संस्थाको पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको सबै चाहिँ व्यवहारहरू, आचरणहरू, क्रियाकलापहरू त नेसन फर्स्ट नै हो नि।
अब यो अमेरिकाको सहयोग हुनसक्छ, जसरी अमेरिका र भारतको सहयोग हुँदा नेपालबाट राज संस्था विदाई भयो, यो ध्रुव सत्य नै छ, जगजाहेर नै छ। अब अमेरिकामा सत्ता परिवर्तन भएको छ, भारतमा सत्ता परिवर्तन भएको छ, फेरि अमेरिका र भारतको सत्ता परिवर्तनले नेपालमा राज संस्था पुनर्स्थापित हुनका लागि मद्दत पुर्याउला?
अब उनीहरूको सहयोगमा स्थापित गर्ने भन्ने कुरा चाहिँ होइन, होइन।
होइन, सहयोगमा होइन, वातावरण हुन्छ नि एउटा छरछिमेक,
हामीले वातावरण बनायो भने हामीले बनाएको वातावरणलाई उनीहरूले नाइ भन्न सक्दैनन्।
त्यो स्थिति बन्दैछ
किनभनेदेखि उनीहरू त प्रजातान्त्रिक मुलुक भन्छ नि त आफूलाई, होइन? सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक भन्ने अमेरिकाले आफूलाई, सबभन्दा ठुलो प्रजातन्त्र भन्ने भारतले आफूलाई, होइन?
भारत।
अनि पहिलो र ठुलो प्रजातन्त्रको मुलुकहरूले चाहिँ जनताले यहाँ जे चाहेछन्, मेजोरिटी जनताले यहाँ चाहेको कुरा गर्न नदिन खोज्छन् र
त्यो त जनता सडकमा देखिनु पर्यो नि, कम्तीमा उनीहरूलाई फिल हुनु पर्यो कि नेपालको बहुसङ्ख्यक जनताले।
देखिन्छ नि। नाइ, उनीहरूलाई पनि किन फिल भइरहेछ भने हेर्नुहोस्, अहिले पनि उनीहरूलाई के फिल उनीहरूलाई पनि अहिले पनि फिल हुनसक्छ, भइरहेछ पनि हुनु होला। किन भन्नुहुन्छ भनेदेखि जस्तो अहिले तपाईँले भारतले यहाँ केही गर्न खोज्यो, केही गर्न सकेको छ? सकेको छैन, होइन? खालि 2-4 वर्ष चाहिँ एउटासँग रिस उठ्यो, त्यसलाई प्रधानमन्त्रीबाट हटाए, अर्कोलाई बनाए, त्योसँग रिस उठ्यो, अर्को प्रधानमन्त्री बनायो, अर्को बनायो। तर भारतको नेसनल इन्ट्रेस्ट पुरा गर्यो त यिनीहरूले पुरा गरेनन् नि, होइन? यिनीहरू त के दोक्ला चरित्रका निस्के, होइन? अब चिनले चाहेको कुरा पनि यिनीहरूले गरिरहेको छैनन्, भारतले चाहेको कुरा पनि यिनीहरूले गरिरहेको छैनन्, अमेरिकाले चाहेको कुरा पनि गरिरहेको छैनन्, नेपाली जनताले चाहेको कुरा पनि यिनीहरूले गरिरहेको छैनन्। भनेपछि यिनीहरूले के का लागि, कहाँ कसका र के का लागि काम गरिरहेका छन् भन्नुहोस् त? घुसखोरी र भ्रष्टाचारीहरूको लागि मात्रै काम गरिरहेका छन् होइन यिनीहरूले त। यो त तस्करको अखाडा जस्तो भएको छ नि त नेपाल त अहिले त, होइन? नेपालमा बिजनेस छैन, इन्डस्ट्री छैन, केही छैन, केही छैन, इकोनोमिक एकदमै डाउन भएर गएको छ। अनि 5 तारे 7 तारे होटलहरू कसरी सर्भाइभ भएर बसिरहेछन् भन्नुहोस् त? कसरी सर्भाइभ भएर बसिरहेछन्? 2 नम्बरको पैसा चलखेल गर्ने अखडा नभएकन सबै सर्भाइभ भएर बस्न सक्छन् त? सक्दैनन् नि, भन्नुहोस् न।
भनेपछि छिमेकको वातावरणले पनि नेपालमा परिवर्तन खोज्यो।
खोज्छ,
अब डोनाल्ड ट्रम्पले जस्तो आप्रवासी पठाउन थाले, भारतमा त नेल लाएरै पठाए, नेपालका पनि केही आप्रवासीहरू पठाउँदैछन् भन्ने कुरा आइरहेछ।
एक लट त आइसक्यो होइन र
उनले WHO को कार्यक्रममा सहयोग नगर्ने भने, आइसिसीलाई चाहिँ सहयोग नगर्ने भने, फ्रान्ससँगको त्यो इन्भाइरोमेन्ट सम्बन्धी ट्रिटीबाट हात झिके। अब हुँदा हुँदा युएसएडको प्रोजेक्ट पनि नेपालमा चल्न नदिने र युएसएड अन्तर्गत आएका कुरा सबै रोक्ने। हिजो बेलुका मात्रै एउटा कुरा समाचार सार्वजनिक भएको छ, नेपालको सङ्घीयता कार्यान्वयन र वनस्पतिका विषयमा जुन चाहिँ यहाँ रिसर्च गर्न अमेरिकाले पैसा छुट्याएको थियो त्यो पैसा पनि रोक्ने।
सङ्घीयता।
अब यसले के फरक पार्छ, के असर पार्छ यसमा?
अब हेर्नुहोस्, अब सर्फेसमा हेर्दाखेरि चाहिँ हामी कहाँ पैसा आएन, हामीलाई अप्ठ्यारो पर्ने जस्तो देखिन्छ होइन। सङ्घीयता हामीले खारेजीकै माग गरे हो होइन। सङ्घीयता हामीले थेग्न सक्दैनौँ, धान्न सक्दैनौँ भनेकै हो, धानिरहेको छ त देशले सङ्घीयता छैन नि।
सङ्घीयताले न काम पाएको छ, काम पाएको छ त सङ्घीयताले छैन नि, न काम पाएको छ, न काम गरेको छ, न देशले धान्न सकेको छ।
छैन। हजुर,
भनेपछि त सङ्घीयता त हामीलाई चाहिँदै चाहिँदैन नि, त्यो संहिताको लागि पैसा किन चाहियो, होइन? एउटा कुरा। दोस्रो कुरा जडीबुटीको कुरा गर्नुहुन्छ, जडीबुटीको पैसा उसले यहाँ ल्याएर उसले यहाँ जडीबुटीको चाहिँ ल्याएको पैसामध्ये झन्डै झन्डै चाहिँ 50% पैसा उसकै रिसर्चरहरू आएर यहाँ सिद्ध्याउने, अनि बाँकी रहेको अलिअलि पैसा एडमिनिस्ट्रेटिभ खर्चमा गर्ने, अनि अलिकति रिसर्च गरेको पैसा रिसर्च गर्न चाहिँ ग्रास के अरे त्यो ग्राउन्डमा पुग्ने, अनि त्यो ग्राउन्डमा पुगेर रिसर्च गरेपछि त्यो पत्ता लगाएको जडीबुटीको पेटेन्ट राइट उसैले लिने। के काम त्यो हामीलाई त्यो पैसा? त्यो पेटेन्ट राइट हामीलाई दिएछ र? छैन नि। यहाँबाट सबै खन्यो, उत्खनन गर्यो, सबै पत्ता लगायो, सबै लग्यो, सबै पेटेन्ट राइट उसैको। ल भन्नुहोस् त।
भनेपछि ट्रम्पले हाम्रो लागि काम गरिरहेछन् कि अमेरिकाको लागि काम गरिरहेछन् अहिले?
अनि ट्रम्पले उसको अमेरिकाको लागि काम गरिरहेको छ अहिले, होइन? तर अमेरिकाको लागि उसले काम गर्दाखेरि अब अरूलाई पनि अलिअलि फाइदा भइरहेछ, होइन?
नेपाललाई फाइदा हो यो?
अब सबभन्दा बढी फाइदा त हेर्नुहोस् है, ट्रम्पहरूले नै हुर्कायो जेलेन्स्कीलाई, हुर्काएको हो कि होइन?
हो,
युद्धमा अग्रसर पनि उसैले उनीहरूले नै गराएको हो, होइन?
आज घरको न घाटको उनीहरूले
होइन, युद्धमा अग्रसर गरायो, लडाइँ पनि गरायो, होइन? युद्धमा अग्रसर गरायो किन भन्दा रसिया चाहिँ अब त्यो आर्थिक रूपमा चाहिँ डाउनफल हुँदैछ, रसियाले थेग्न सक्दैन, हामीले यसलाई त्यो नेटोबाट चाहिँ अगाडि बढाएर उक्साइदिएपछि त रसियाले चाहिँ अमेरिकासँग कम्प्रोमाइज गर्न आउँछ भन्ने हिसाबमा उक्साएको थियो। आखिर घाटा कसलाई भयो त? रसिया त झनै स्ट्रङ भयो। त्यत्रो कोभिडको बेलामा, त्यत्रो युद्धको बेलामा अरू सबै युरोपियन कन्ट्रीहरूको चाहिँ आर्थिक स्थिति तलतिर खस्न थालेको बेलामा रसिया युद्धमा लडिरहेछ, तै पनि उसको आर्थिक स्थिति माथि बढिरहेछ। किन भएको छ त भन्नुहोस् त? सकेन नि, अमेरिका त फेलर भयो नि त्यहाँ त। त्यो भइसकेपछि अब त ट्रम्पले त रोक्छु भनेको छ, उसले त चुनावको भाषणमै भनेको थियो चुनाव दुइटै युद्ध रोक्छु भनेर, होइन?
वार्ता सुरु भइसक्यो त,
अब युद्ध रोक्छ पनि ट्रम्पले, किनभने उसलाई सबैतिर गएको पैसा रोकेर उसलाई देश बनाउँछ। अमेरिकामा एकदमै मूल्य वृद्धि भएको छ, एकदमै मूल्य वृद्धि भएको छ, होइन?
आर्थिक क्राइसिस भइसक्यो।
$2 पर्नेको एक ग्यालन दुधलाई अहिले $4 $5 पर्छ, भन्नुहोस् न। त्यो उसले चाहिँ मूल्य वृद्धि पनि रोक्छु भनेको छ, तर उसले त्यो मूल्य वृद्धि कहाँबाट रोक्ने भन्दाखेरि उसले मूल्य वृद्धि रोक्नलाई उसले पैसा खोज्नु पऱ्यो नि त चारैतिरबाट। अनि यो पैसा खोज्ने क्रममा उसले सबै नचाहिने नचाहिनेको रोकिरहेछ है। अब डब्लुएचओको पनि रोक्यो, ठिकै छ। डब्लुएचओले के गरेको छ र भन्नु न, एउटा चाहिँ त्यो औषधि एक्सपेरिमेन्ट गर्दै बस्ने त हो नि, होइन?
भनेपछि उनले आफ्नो लागि काम गर्दाखेरि नेपालको पनि हितमा काम हुने देखियो नि त होइन? जस्तो अब उनले आफ्नो देशको लागि काम गर्दै गर्दा अब युएसएडबाट पैसा खाने कलाकारका नाम पनि सार्वजनिक भए, पत्रकारका नाम पनि सार्वजनिक भए, प्राध्यापकका नाम पनि सार्वजनिक भए, अब अभियन्ताका नाम पनि सार्वजनिक भए, पुस्तक प्रकाशन गर्नेहरूका नाम सबको मुकुन्डो उत्र्यो त। अनि डोनाल्ड ट्रम्पले एउटा एक्सन चाल्दा नेपालमा सबैको मुकुन्डो उत्र्यो। भनेपछि नेपालमा राज संस्था कसरी फालिएको रहेछ, नेपालमा चाहिँ गणतन्त्र कसरी स्थापित गरेको छ, त्यो मुकुन्डो खुल्दैछ भने उनको एक्सनले नेपालमा राज संस्था पुनर्स्थापित हुन उनले चाहेर होइन, उनले गरिदिन्छु भनेर होइन, उनले त्यहाँ गतिविधि गर्दा यहाँ त्यसको असरले राज संस्था पुनर्स्थापित गर्न यहाँहरूलाई पो सजिलो हुने हो कि जस्तो लाग्न थाल्यो, किन मुकुन्डो खुल्न थाल्यो नि।
होइन, सजिलो त राष्ट्रवादी धारले सजिलो गर्दै लग्छ, होइन? तर कस्तो हुन्छ कि जस्तो मैले नेपाल टिभीमा काम गर्थेँ, मैले नेपाल टिभीमा कति पैसा लिन्थेँ, महिना महिनामा पैसा लिन्थेँ नि त, त्यो पैसाको त रेकर्ड त रहन्छ नि त, होइन?
हजुर,
अब यो पनि उनीहरूको त रेकर्ड त राखिहाल्छन्, उनीहरूको त फेरि त्यो हिसाब फर्चुर त उनीहरूले पनि गर्नुपर्छ, सिग्नेचरै गराएको होला नि त्यहाँ, होइन?
त्यो त आउला बाहिर,
अब मैले कतिपय कुरा के सुनेको छु नि, पोलिटिकल पार्टीका नेताहरूलाई पनि उहाँहरूले पहिला पहिला चाहिँ फन्डेड गर्दाखेरि सिग्नेचर गराएको छ अरे, होइन?
तिनको नाम पनि आउला नभए।
अनि उनीहरूलाई अप्ठ्यारो परेको बेलामा त त्यो नाम त सबै सार्वजनिक गरिदिइहाल्छ नि। तर अनिखेरि कुनै काम गराउनु पऱ्यो भने तिम्रो नाम सार्वजनिक गरिदिउँ कि यो चाहिँ तिमी यो काम गर्छौ भनेर उनीहरूले फोन हान्न पाउने भयो नि त, होइन? भन्नुहोस् न। त्यस्तो पैसा किन खानु पर्थ्यो? खाएपछि त आउँछ, पापधुरीबाट कराउँछ। अब अहिले रोइलो गरेर हुन्छ र
राजनीतिक नेताको नाम पनि सार्वजनिक हुने स्थिति आयो भने के होला त त्यति बेला?
के हुनु? नेताहरूलाई लाजै छैन, के हुनु नि? केही लाजै नभए मान्छेहरूलाई।
भने मोदी ट्रम्पले उनको लागि काम गर्दाखेरि नेपाललाई पनि फाइदा भयो। तर हेर्नुहोस् है, युएसएडको अथवा अमेरिकी सहयोग मार्फत नेपालमा चलेका एनजिओ आइएनजिओ मार्फत कति चाहिँ तपाईँको के अरे त्यो पैसा सर्कुलर हुँदाखेरि एयरलाइन्सहरू चलेका थिए, होटलहरू चलेका थिए, गाउँमा व्यापार बिजनेस भएको थियो, कर्मचारीहरू आवत जावत गर्थे। अहिले एयरलाइन्सको टिकट बिक्री हुन छाड्यो रे, घर गाउँमा चुलो बल्न छाड्यो रे, व्यापार बिजनेस ठप्प हुन थाल्यो, एनजिओका कार्यक्रम ठप्प हुन थाल्यो, अनि आर्थिक स्थिति झन् नाजुक छ। के होला त देशको अवस्था?
एनजिओको कार्यक्रम ठप्प भएपछि, एनजिओको कार्यक्रम ठप्प हुँदाखेरि सामान्य जनतालाई के असर पर्छ र? के असर पर्छ?
होइन, सामान्य जनताले सानो सानो व्यापार गरेर बसेका थिए, होमस्टे चलेका थिए, एनजिओका मान्छेहरू जान्थे, कर्मचारीहरू जान्थे, आवत जावत हुन्थ्यो, एयरलाइन्सहरू चलेका थिए।
होइन, त्यतिको मलाई लाग्दैन त्यतिको कारणले मात्रै अहिले हाम्रो आर्थिक स्थिति अलिक डामाडोल भएको त्यही कारणले मात्रै होला त।
होइन, अहिले 11 खर्ब राजस्व उठ्छ, गत सालको 11 खर्ब राजस्व 12 खर्ब तलबमा जान्छ, 18 खर्बको बजेट छ, अरू वैदेशिक ऋण छ, यस्तै सहयोगबाट देश चलेको छ।
तलब
अब अमेरिकाले सबै ठप्प गरिदियो भने सङ्घीयता नचल्ने भइगयो, अब कसरी चल्ला त देश? हेर्नु त,
होइन, हेर्नुहोस्, अब त्यो मागेर मात्रै मलाई खान पुग्छ भनेदेखि म माग्ने मात्रै जान्छु के, बुझ्नु भएन? मागेर खान बानी लागेको हामी कहिलेकाहीँ माग्ने मान्छे हत्तकट्टा मान्छे माग्ने आयो भने झट काम गरेर खान छोडेर के को माग्ने हिँड्या भन्छौँ, गाली गर्छौँ नि। हो, त्यही हामीमा पनि लागु हुनुपर्छ कि हामीले हाम्रो देश हामीले बनाउने हो, हामीले हाम्रो जीवन निर्वाह हाम्रो आफ्नै कमाइले, हाम्रो आफ्नै पैसाले, हाम्रो आफ्नै मेहनतले गर्ने हो कि, बुझ्नु भएन?
त्यो अवसर दिए हुन् मोदीले, के अरे ट्रम्पले।
होइन, त्यो अवसर हामीलाई दिएको हो। अब हामीले चाहिँ यहाँ चाहिँ एक्सेस गर्नु पऱ्यो कि हामीले चाहिँ यहाँ वातावरण बनाउनु पऱ्यो। कृषिमा कसरी चाहिँ बाँझो जमिनलाई चाहिँ हामीले चाहिँ उर्वरा बनाउने भनेर हामीले एक्सेस गर्नु पऱ्यो।
अब
पहिला यहाँ यति धेरै उखु खेती हुन्थ्यो, त्यो उखु अहिले उखु खेती हुँदैन। पहिला यहाँ यति धेरै त्यो सुर्ती खेती हुन्थ्यो, अहिले तराईमा सुर्ती खेती हुँदैन। यो त उदाहरण मात्रै हो भन्नुहोस् न।
भनेपछि ट्रम्पले हामीलाई अवसर दिइरहेछन् आफ्नो आफै गर है भनेर।
अनि
अब टेक्नोलोजी पनि विकास गर्न नसक्ने, आर्थिक विकास पनि गर्न नसक्ने, उत्पादन पनि गर्न नसक्ने देश त जोखिममा हुने र अस्तित्व नै हराउने पो देखिन थाल्यो।
अनि अनि देश जोखिममा पर्यो। अब होइन, यो हामीले नेताले जे जे भन्यो त्यो मानेनौँ भने त देश जोखिममा पर्यो भने यही नेतालाई फेरि तुम तुम शरणम गर्दै हिँड्ने त हामीले, होइन?
अब गर्ने के त भन्नु त?
अब देश जोखिममा पर्छ, फेरि एकचोटि जोखिममा पर्छ, अनि देशमाथि उठ्छ फेरि, होइन?
सबै आर्थिक गतिविधि ठप्प हुने स्थिति देखिँदैछ, कर्मचारीले तलब खान सक्ने अवस्था छैन, महँगी।
ठप्प हुनैपर्छ यो देशमा, होइन? यो देशमा अब ठप्पै हुनुपर्छ। किन ठप्प हुनुपर्छ भनेदेखि एउटा कुरा दुर्गा प्रसाईले भनेको कुरा सही छ कि 16, 17, 18जना मारवाडीले चलाएको देश भएको छ नि त अहिले त। 16, 17जना व्यापारी भनौँ न, अझ मारवाडी पनि नभनौँ, व्यापारी 16, 17जना ठुला व्यापारीले चलाएको देश भएको छ नि त। अनि उनीहरूले मात्रै चलाउने हो त देश, देशको इकोनोमी उनीहरूले धान्ने हो।
अब त्यो
अनि यो देशमा चाहिँ आर्थिक नियम पनि छैन यो देशमा, होइन? आर्थिक नियम एउटा हुनुपर्छ नि। यस्तो सेक्टरमा बिजनेस गरेर मान्छेले ब्याङ्क चलाउन पाउँदैन, ब्याङ्कले सहकारी चलाउन पाउँदैन। खै त त्यो नियमहरू? नियम कतै पनि केही पनि छैन। जसले पनि ब्याङ्क चलाउन पनि पाउने, त्यो मान्छे सांसद पनि बन्न पाउने, त्यो मान्छे ब्याङ्क पनि चलाउने, त्यो मान्छेले उता सहकारी पनि खोल्न पाउने, त्यो मान्छेले यता पनि गर्न पाउने, अनि उसले त्यो पैसा सबै रोटेट रोटेट गरेर आफू वरिपरि नै घुमाउने, अनि अलिकति धेरै पैसा प्रफिट आयो भने अनि टक्क लगेर दुबईमा लगेर राखिदिने, अनि त्यसरी त देश चल्छ, अनि त्यसरी देश चल्छ,
नेताका पैसा जति दुबईमा। अब परिवर्तन खोज्यो देशले। ज्ञानेन्द्र शाहीको हिजो संसदमा जुन प्रस्तुति रह्यो त्यो प्रस्तुतिलाई पनि जनताले अलि धेरै रुचाएको जस्तो देखियो। उहाँले राष्ट्रिय सभालाई वृद्धहरूको क्लब भनेर बोल्दाखेरि राष्ट्रिय सभामा वृद्ध सांसदहरूले नै आपत्ति जनाएको दृश्य पनि देखियो। के साँच्चीकै ज्ञानेन्द्र शाहीले भनेको कुरा सही हो? राष्ट्रिय सभा वृद्धहरूको क्लब हो कि प्रतिनिधि सभा पनि वृद्धहरूको क्लब हो?
होइन? म त्यही भन्न लागेको थिएँ। अब वृद्धहरूको क्लब चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा मात्रै होइन, राजनीतिक दलहरू पनि हो, होइन? राजनीतिक दलहरूलाई पनि एउटा चाहिँ आफ्नो विनियम नियममा के राख्नु पर्यो भने यति वर्ष कटेपछि राजनीति गर्न पाइँदैन, रिटायर्ड लाइफ लिनुपर्छ भनेर। जस्तो बीजेपीले भारतमा गरेको छ 75 वर्षपछि रिटायर हुने भनेर, होइन? राजनीतिक दलहरूले पनि एउटा एज बार तोक्नु पर्यो, यति वर्षपछि राजनीति गर्न पाइँदैन भनेर। र संसदमा पनि संसद लड्ने बेलामा निर्वाचन आयोगले पनि त्यो एउटा एज बार राख्नु पर्यो। अब त्यो संविधानमै बनाउनु पर्यो, निर्वाचन आयोगले पनि एज बार राख्नु पर्यो, होइन? त्यसपछि सांसदहरू त्यो मनोनित गर्नेहरूलाई पनि एज बार राख्नु पर्यो। जागिर खाने कर्मचारीलाई चाहिँ एज बार हुने, होइन? अब कतै जानु पर्यो भने के गर्नु पर्यो भने चाहिँ यो एज बार हुने भने, अनि मन्त्री खान र प्रधानमन्त्री खान अनि राजनीति गर्न मात्रै एज बार नहुने किन, होइन? अब त्यो वृद्धाश्रम भने त ठिकै हो, तर यो प्रतिनिधि सभा पनि त वृद्धाश्रमै त हो नि, त्यहाँ पनि समानुपातिक सबै वृद्धाश्रम त छन् नि,
होइन, उहाँले भनेको कुरा चाहिँ तपाईँको समर्थन छ,
होइन? उहाँले भनेको कुरा समर्थन छ मलाई, होइन?
तर पुगेन अलि।
तर राष्ट्रिय सभालाई मात्रै किन वृद्धाश्रम भन्ने, होइन?
उहाँकै नेता पशुपति शमशेर पनि वृद्ध हुनुहुन्छ, समानुपातिकबाटै जानुभएको छ क्या।
सुन्नुहोस् न, मैले भने त व्यक्तिको नाम नलिउँ, सबैको। राष्ट्रिय सभा मात्रै किन वृद्धाश्रम हुने? राष्ट्रिय सभालाई राष्ट्रसभा जस्तो उहाँले राख्न दिनुभएको छ र? राष्ट्रिय सभा भनेको त समाजमा उत्कृष्ट, हरेक क्षेत्रमा उत्कृष्ट काम गर्ने मान्छेहरूलाई ल्याएर उहाँहरूलाई अनर गर्ने ठाउँ होइन र त्यो? त्यसको कन्सेप्ट त त्यो हो नि त, होइन र भन्नुहोस् न। अनि उहाँहरूसँग केही सल्लाह लिन सकिएला भनेर हरेक क्षेत्रमा चाहिँ प्रबुद्ध वर्गलाई ल्याएर त्यहाँ राख्ने ठाउँ हो। तर त्यहाँ को छन्?
साली, श्रीमती, चुनाव हारेका, बुढा, कुनै के जाति कुनै के जाति, पढ्नै नसक्ने। हिजो कि अस्ति एउटा चाहिँ संसदमा एउटा आइमाईले भाषण गरेर देखाएको थिएँ, भाषण गरिरहेको थिएँ, उप प्रधानमन्त्री बालेन शाह चाहिँ पोखरा बेलुन काण्डमा पर्नु पऱ्यो, श्रद्धाञ्जली समवेदना भनेर भन्नुभएको थियो उहाँले।
बालेन शाहले पो श्रद्धाञ्जली दिइरहेको थिए।
भन्नुहोस् न, त्यो हो त राष्ट्रिय सभा प्रतिनिधि सभा भनेको? त्यो होइन नि। अनि यो सबै नै वृद्ध आश्रम भइसक्यो कि, पार्टी पनि वृद्ध आश्रम छ।
उहाँहरूको विरुद्धमा त खेद प्रस्ताव पारित गर्यो राष्ट्रिय सभाले ज्ञानेन्द्र शाहीको विरुद्धमा, हेर्नुहोस् त।
त्यो त खेदै प्रस्ताव त पारित गर्न नपर्ने हो होइन। अब खेदै प्रस्ताव चाहिँ उहाँहरूलाई पनि अब त्यो वृद्ध आश्रम भनेको वृद्धहरू बसेको, वृद्धहरू त अब सेनियाल भइसकेका हुन्छ नि त, सठ्याइ गइसकेका हुन्छन्
तर यस्तो छ क्या, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विचित्रको पार्टी छ क्या म्याम। उहाँ ज्ञानेन्द्र शाही राप्रपाको नेता पर्नुभयो, उहाँहरूको घोषणापत्र हेर्नुहोस् है, 79को घोषणापत्रमा उहाँहरूले प्रदेश खारेज भन्ने लेख्दै जानुभयो, प्रदेशको आवश्यकता छैन भनेर लेख्नुभयो। तल गएर प्रादेशिक अस्पतालको कन्सेप्ट बनाउनु भएको छ फेरि त्यहीँभित्र हेर्नु होला। अनि प्रदेशमा चुनाव लड्नुभयो, प्रदेश जितेर पनि आउनुभयो, अनि यही बागमती प्रदेशमा उहाँहरूको सभामुख हुनुहुन्छ, कोशी प्रदेशमा सभामुखलाई मरिहत्ते गर्नुभयो, प्रदेशमा सांसद पठाउन मरिहत्ते गर्नुहुन्छ, प्रचण्डलाई नाना थरी गाली गर्नुहुन्छ, प्रचण्डको नेतृत्वमा उहाँको अध्यक्ष ऊर्जा मन्त्री बनेर जानुहुन्छ। अनि ज्ञानेन्द्र शाहले कसरी पत्याउने कि हामीले? बोल्देर हुन्छ र मुख भने त राष्ट्रिय सभामा थुतुनो जोगाउनुहोस् है, कम्तीमा बौद्धिक कुरा बोल्नुहोस् भनेर।
होइन। थुतुनो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यही रूपमा बसेर यसै गरी अब चुनाव हुने भएर चुनावमा गयो भने थुतुनो होइन, भोट पनि जोगाउन गाह्रो हुन्छ, बुझ्नु भएन।
गाह्रो छ नि होइन, बोलेर मात्रै हुन्छ र?
अब उहाँहरूको कथनी र करणीमा फरक छ, बेला बेलामा राज संस्थाको मुद्दा पनि उठाउनुहुन्छ होइन।
एकदम गणतन्त्रवादी पनि हुनुहुन्छ,
अनि उहाँहरू गणतन्त्रवादी भएर चाहिँ हाउसमा त जानुसम्म त ठिकै छ, हामी त्यहाँ मुद्दा उठाउँछौँ भनेर जानुभयो, मैले माने। तर सरकारमा जानुपर्ने कारण के हो होइन?
प्रचण्डको उप प्रधानमन्त्री हुनुभयो
सरकारमा जानुपर्ने कारण के हो होइन? अब अहिले म सुन्दैछु प्रधानमन्त्री पनि च्याखे थापेर प्रधानमन्त्री बन्न पाए भने फुत्तै प्रधानमन्त्री पनि बन्ने कि भनेर चाहिँ अस्ति 2 महिना 1-1.5 महिना अगाडि मैले त्यो हल्ला पनि सुनेको थिएँ, बुझ्नु भएन।
हो, भनेपछि उहाँहरूलाई कसरी पत्याउने के?
भनेपछि उहाँहरूलाई जनताले पत्याउन छोडिसके अब होइन, उहाँलाई पत्याउँदैनन् जनताले। अब उहाँहरूले एकदमै आफूलाई सुधारेर अब हामीले जे गऱ्यौँ गऱ्यौँ, गल्ती भयो, अब हामी एकदमै युद्ध स्तरमा चाहिँ राज संस्था स्थापना गर्न सडकमा उत्रिन्छौँ भनेर उहाँहरू सडकमा उत्रेर योद्धा जस्तो गरेर आउनुभयो भने चाहिँ उहाँहरूलाई जनताले पत्याउलान्।
अस्तित्व छ,
होइन भने यही रूपमा यही व्यवस्था यसै गरी रहिरह्यो भने उहाँहरूको अबको चुनावको नतिजा भनेको एक दल होइन एक सिट धेरै भयो, एक सिट आउँछ कि भन्ने चाहिँ होइन, मैले त्यो चाहिँ अनुमान गरेको छु कि।
त्यो पनि ओलीसँग मिलेपछि। ल अब अन्तिममा म्याम, युएसएडले त नेपालमा त बर्बादै पारेको रहेछ नि। यहाँ टेलिभिजनमा जागिर खाँदा पनि युएसएड थियो होला, यहाँ खेलाडी हुँदा पनि युएसएड थियो होला। यो युएसएडबाट अहिले सबै तर्सेर भागिरहेछन् होइन, कतै युएसएडको चाहिँ आरोप आउने हो कि भनेर नलागेका मान्छेहरू पनि डराएर भाग्नुपर्ने अवस्था छ। सामाजिक सञ्जालमा कसैका बुक निकालिदिएछ, कसैलाई के गरेछ, कसैका के चलाइदिएछ। युएसएड त डरलाग्दो पो रहेछ है, त्यसले त्यो रोक्दाखेरि के फरक पर्ला नेपालमा?
अब हामीलाई मलाई डरलाग्दो भनेर के गर्नु, अब त्यो बुक लेख्ने त्यो के के गर्ने मान्छेलाई सोध्नुहोस् न, टेलिचलचित्र बनाउनेहरूलाई सोध्नुहोस् न गएर, डरलाग्दो थियो कि थिएन भनेर।
अनि त्यो सत्य हो, युएसएडले त्यस्ता काम गर्छ कि गर्ने काम के हो? शिक्षा स्वास्थ्यमा काम गरे भनेर सुनेको थियौँ हामी त
होइन, उहाँहरूको मोटो चाहिँ के हुन्छ भनेदेखि शिक्षा स्वास्थ्यको नाम दिएर मिसनरी
धन्दा।
एजेन्डा अगाडि बढाउने हो कि, बुझ्नु भएन। शिक्षा स्वास्थ्यको नाम दिएर त्यो अब तपाईँको त्यो टेलिचलचित्र भयो, किताब भयो, अब सानो कुरा घुसाइदिन्छन् उनीहरूले त्यहाँ होइन। एउटा सानो कुरा ठुलो लेखकले सानो कुरा घुसाइदिएपछि त मान्छेलाई त हो न हो जस्तो हुन्छ नि त, हो त्यस्तो घुसाउने हो कि। मैले अस्ति कता पढेको थिएँ कि एउटा उपन्यास, एउटा कथाकारले कथा लेखेको, त्यो कथाको चाहिँ त्यो कथाको किताब चाहिँ एउटा मिसनरी पास्टरले चाहिँ बेच्दै हिँडेको थियो अरे कि। अनि त्यो कथाको किताब चाहिँ किन पास्टरले बेच्दै हिँड्यो त? त्यो कथाभित्र केही छ होला, त्यो कथा घुसाएको छ होला। तपाईँले अस्ति म यो 2-3 वर्ष अगाडि एउटा स्वस्थानीको किताब भर्खर बाहिर आउँदाखेरि स्वस्थानीको किताबमा चाहिँ एउटा पन्नामा चाहिँ त्यो यसो घुसाएको पनि सुन्नुभएको थियो होला नि।
युएसएडको काम यही हो।
क्रिस्चियन मिसनरीको काम त्यही हो कि त्यो एक शब्द त्यो किताबमा कतै घुमाउनुको लागि उनीहरूले टन्नै पैसा लिएको हुन्छन् कि, बुझ्नु भएन। अब अमेरिकामा बस्दाखेरि, म अमेरिकामा बस्दाखेरि मेरो घरको ढोकामा आएर चाहिँ बिहान शनिबार बिहान आएर डङ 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 गऱ्यो, के गर्यो भने ढोका खोल्ने, को मान्छे आएर ढोका खोल्ने, त्यो आउँछु नभने कोही पनि आउँदैन नि त अमेरिकामा त होइन। अनि किनभने यसो कुरा त एउटा चाहिँ के अरे त्यो मेक्सिकन टाइपको छोटो छोटो हामी जस्तै कद भएको चाहिँ आइमा आएर सोधेँ, तँलाई चाहिँ यस्तो के अरे हाम्रो भोलि यस्तो कार्यक्रम छ अरे, आइज राम्रो हुन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर भने। अनि मैले म त डिफ्रेन्ट रिलिजनको मान्छे हो, म तिमीहरूको रिलिजनको मान्छे होइन भनेर भने मैले। होइन तै पनि आइज न, हेर्न राम्रो हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ, पछि तँलाई बेनिफिट हुन्छ यहाँ उहाँ भने। अनि मैले भने होइन, म त हिन्दू हुँ र म हिन्दू हुनुमा गर्व गर्छु, म तिमीहरूको धर्ममा किन आउँ, चर्चमा किन आउँदाखेरि तैपनि फेरि उसले होइन तेरो धर्मलाई म रेस्पेक्ट गर्छु तैपनि आइज न हेर्न भन्छन् कि। अमेरिकामा त त्यस्तो गर्छन् भने यस्तो यो नपढेको ठाउँमा नजाने ठाउँमा गाउँको मान्छेलाई त के गर्दा हुने यिनीहरूले भन्नुहोस् त,
त्यो बन्द भयो, ठिक भयो होइन?
होइन? बन्द भयो। म त युएसएआइडी बन्द गरेको हाम्रो ट्रम्पलाई होइन। अब पछि ट्रम्पले कति राम्रो काम गर्न सक्छ सक्दैन थाहा छैन होइन, किनभने ट्रम्पलाई पनि यसो हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ धेरै पर्छ जस्तो छ होइन, किनभने उसले टन्नै एलन मस्कको पैसा प्रयोग गरेको छ चुनावमा होइन, उसलाई त्यहाँबाट धेरै प्रेसर पनि पर्न सक्छ होइन। अब एलन मस्कले चाहिँ एउटा ड्रोनमा चाहिँ एकचोटिमा 1000 मान्छे हालेर मङ्गल ग्रहमा लगेर मान्छे बसाल्छु पनि भनेको छ होइन। अब यो मान्छे बसाल्ने कुरामा यिनीहरूको पनि फेरि विवाद पनि हुनसक्छ, किनभने दुईटैजना एउटै खालको नेचरको मान्छे छन् कि
विवाद हुने होला, दुईटाको बिचमा विवाद भयो भने त अमेरिका त डुब्यो त।
होइन, दुवैजना एउटै खालको नेचर भएको भएर अब ट्रम्पले अहिलेसम्म गरेको काम त राम्रो छ, उसले आफ्नो देशको लागि गरेको छ, अनि युद्ध रोक्ने काम पनि त राम्रै हो नि त, मान्छे त मर्दैन नि त होइन।
तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ भनेपछि युएसएडको प्रोजेक्ट बन्द गरिदिएकोमा धन्यवाद,
युएसएको प्रोजेक्ट बन्द गरेकोमा मात्रै होइन, यस्ता खालका प्रोजेक्टहरू नेपालमा आउनै हुँदैन। नेपालीहरूले अब आत्मनिर्भर र स्वावलम्बी बन्न सिक्नुपर्छ भन्छु म त।
यसका लागि ट्रम्पलाई हार्दिक धन्यवाद छ।
यसको लागि हाम्रो प्रेसिडेन्ट ट्रम्पलाई हार्दिक धन्यवाद छ, नमन छ।
यहाँलाई पनि हार्दिक धन्यवाद छ यो महत्त्वपूर्ण समय दिएर यति महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भएकोमा यहाँलाई फेरि फेरि धन्यवाद छ।
नमस्कार, तपाईँलाई पनि मेरो इन्टरभ्यू लिइदिनु भएकोमा। हस्, धन्यवाद।
हस् हस्।